बालेन्द्र सरकारको एक महिना प्रशंसा, प्रश्न र आलोचना मिश्रित। शासकीय सुधार सम्बन्धी 100 बुँदा मध्ये कति भए पुरा, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। रासोपा सचिवालयमा दलित समुदायको उपस्थिति सुन्ने, माफी माग्न सरकारको ढिलाइ। 13 वर्ष अटेर गर्ने माथि माइकिङको 13 घण्टा नपुग्दै चल्यो डोजर। अतिक्रमित बस्ती हटाउने क्रम जारी। काठमाडौँका 3 बस्तीका 781 घर भत्किए। अतिक्रमित क्षेत्रका संरचनामा देशभर चल्दैछ डोजर। नगर क्षेत्रभित्रका सार्वजनिक ऐलानी र प्रति जग्गा अतिक्रमण गरेर बनाइएका अवैध संरचना हटाउन पोखरा महानगरपालिकाको 35 दिने अल्टिमेटम। 35 दिने अल्टिमेटमपछि सुकुम्बासी बस्तीमा महानगरले चलाउला डोजर। यस सम्बन्धी विशेष जानकारी आजको समाचारमा। मनहरा सुकुम्बासी बस्तीमा डोजर चल्यो, नाम टिपाउन रङ्गशाला पुगे सुकुम्बासी। सरकारले नै दिएको जग्गामा बनाएको घर भत्काइएपछि भक्त बस्नेतको बिलाउन अब कहाँ जाउँ? हडपिएको जग्गा खाली गर्न 18वटा सङ्घ संस्थालाई त्रिभुवन विश्वविद्यालयको पत्र। बुद्धिजीवीहरूसँग शेखर कोइरालाको छलफल। शेखरले डाकेको छलफलमा काङ्ग्रेस बोल्न छाडेको भन्दै चिन्ता व्यक्त। संघीयता सञ्चालन गर्न नजान्ने आरोप मात्र लगाउने न्यायोचित हुँदैन, नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेको भनाई। सरकार संसदबाट भाग्ने होइन, विधायकी प्रक्रिया मार्फत जनताको समस्या समाधान गरियोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं संसदीय दलका नेता ज्ञानबहादुर शाहीको भनाई। सरकारलाई ज्ञानेन्द्र शाहीको चेतावनी, अध्यादेश ल्याए केपी ओलीको हालत हुन्छ। रासोपाले इच्छा शक्तिसहित काम गरे संघीयताका धेरै समस्या समाधान हुने नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माधव सापकोटा सुबोधको भनाई। कानुनी अस्पष्टता र तहगत बजेट दोहोरोपनाका कारण संघीयता प्रभावकारी हुन नसकेको सापकोटाको जिकिर। पुरानाकै कमजोरीले लोकप्रियतावादी उदाएको नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको भनाई। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। सरकारले जनताको भावनाको कदर गरोस्, सरकारवालासँग छलफल नगरी कुनै पनि विधेयकलाई अघि बढ्न दिइने छैन। स्थानीय र प्रदेश तहका गतिविधि संघीयता र लोकतन्त्रलाई सुदृढ गर्ने दिशामा केन्द्रित हुनुपर्ने प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारको भनाई। नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपतिदेव पाण्डेको भनाई। नेपाल नै एउटा ब्रान्ड हो, अब ब्रान्डको समस्या छैन। विपक्षी बलियो भए मात्रै सरकारले राम्रो काम गर्ने नेकपा एमालेकी सांसद साजिदा सिद्दिकीको भनाई। रासोपाका सांसद टेकबहादुर शाक्यको भनाई। 35 वर्षदेखि रहेका व्यथितिहरूलाई सुधार गर्दैछौँ। रातो मसेन्द्रनाथको रथ आइतबार लगनखेल लगियो। काठमाडौँबाट पोखरा जाँदै गरेको इभी माइक्रो धादिङमा दुर्घटना। बाजुरामा सडक खन्ने क्रममा एक्साभेटर दुर्घटना, एकजना बेपत्ता। रुकुम पूर्वमा चट्याङ लागेर एकजना महिला घाइते। अन्डा र चल्लामा कर लगाएर समृद्धि नआउने रासोपा संसदीय दलका उपनेता गणेश पराजुलीको भनाई। पराजुलीले भने कुखुराको अन्डामा कर लगाउँदा उत्पादन निरुत्साहित बन्यो। बौद्धिक सम्पत्ति संरक्षण कमजोर हुँदा ब्रान्ड जोगाउन कठिन भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष हेमराज ढकालको भनाई। एलडीसीबाट स्तरोन्नतिपछि औषधिको मूल्य बढ्न सक्ने उद्योग विभागका महानिर्देशक जितेन्द्र बस्नेतको दावी। नेपालको पर्यटन प्रवर्धनका लागि अन्तर्राष्ट्रिय फोटोग्राफर सम्मेलन गर्ने राष्ट्रिय फोटो पत्रकार समूह नेपालका अध्यक्ष प्रदीप राज वन्तको भनाई। आयोजनाका म्याद थप गर्न निर्माण व्यवसायीहरूको माग, एमआरपी तत्काल लागू गर्न नसक्ने नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठको भनाई। अन्तर्राष्ट्रिय खबरमा अमेरिकाको राजधानी वासिङटनमा रहेको प्रतिष्ठित वासिङटन हिल्टन होटल फेरि एकपटक चर्चामा। 45 वर्षपछि दोहोरियो गोलीकाण्ड। जब वासिङटनको सबैभन्दा ठूलो वार्षिक रात्रिभोज अराजकता र अपराध स्थलमा परिणत भयो अनि के भयो, यस सम्बन्धी पुरै जानकारी आजको समाचारमा। वासिङटन गोलीकाण्डपछि ट्रम्पप्रति विश्व नेताहरूको सद्भाव, हिंसाको कडा निन्दा। संयुक्त राष्ट्रसङ्घका मिसन प्रमुखद्वारा कङ्गोमा विश्वसनीय युद्धविराम अनुगमनका लागि आग्रह। ट्रम्पद्वारा इरानसँगको वार्ताका लागि अमेरिकी प्रतिनिधिहरूको पाकिस्तान भ्रमण रद्द। पाकिस्तानी प्रधानमन्त्री र इरानी विदेश मन्त्रीबीच इस्लामाबादमा वार्ता। इरान आक्रमणले अमेरिकी अर्थतन्त्र प्रभावित, ऊर्जा सङ्कट गहिरिँदै। गाजामा 20 वर्षपछि पहिलो पटक स्थानीय निर्वाचन, देर अल बलाहामा मात्र मतदान सीमित। खेलखबरमा 10औं PM cup NBA volleyball लिगमा पुरुषतर्फ पुलिस र रुकुम पश्चिमको लगातार तेस्रो जित। वरिष्ठ खेल पत्रकार रोशन सिंहलाई अग्रज खेल पत्रकारिता सम्मान, युवा पत्रकारिता पुरस्कार। अन्तर्राष्ट्रिय क्रिकेटमा करणको 200 विकेट पूरा। 22औं विश्व केम्पो च्याम्पियनसिपमा नेपाली खेलाडी सहभागी हुने। पुनरागमन जितसहित म्यान्चेस्टर सिटी FA कपको फाइनलमा। र आजको हेल्थ टिप्समा रहनेछ हाम्रो शरीरमा हुन्छन् विभिन्न प्रकारका बोसो, कुनको काम के, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 वैशाख 14 गते सोमबार, नेपाल सम्बत 1146 सन् 2026 अप्रिल 27 तारिक, वैशाख शुक्ल पक्षको एकादशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। बालेन्द्र सरकारको एक महिना प्रशंसा, प्रश्न र आलोचना मिश्रित। शासकीय सुधार सम्बन्धी 100 बुँदामध्ये कति भए पूरा, यस सम्बन्धी प्रसङ्गबाट। वेग र जनअपेक्षा सहित बालेन्द्र शाह नेतृत्वको शक्तिशाली सरकार गठन भएको एक महिना पूरा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता समेत रहनुभएका शाह 13 चैत्र 2082 मा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो भने सोही दिन 15 सदस्यीय मन्त्रीमण्डल विस्तार भएको थियो। सुरुवातमै एकपछि अर्को लोकप्रिय निर्णय गरी कार्यान्वयनको प्रयास थालेर परम्परागत भन्दा फरक देखिएको वर्तमान सरकारले प्रशंसा त बटुले नै सँगै महिना दिनसम्म आइपुग्दा आलोचना र प्रश्नहरूको सामना पनि गर्नु परेको छ। खास गरी आक्रामक सुरुवात गर्ने क्रममा चालिएका कतिपय कच्चा कदम र गरिएका निर्णय आलोचनाका कारक बनेको देखिन्छ। प्राध्यापक डाक्टर प्रेम शर्मा अहिलेको सरकारमा जोश देखिए पनि परिपक्वता कम देखिएको बताउनुहुन्छ। कुनै निर्णय गर्दा वा केही कदम चाल्दा त्यसले पार्ने तत्कालीन र दीर्घकालीन सकारात्मक तथा नकारात्मक प्रभावबारे अध्ययन गर्न सरकार चुकेको उहाँको बुझाइ छ। वर्तमान सरकारको काम कारबाही र तौर तरिकाले उहाँहरूमा अनुभवको कमी र अपरिपक्वता देखियो। उहाँ भन्नुहुन्छ, कुनै निर्णय गर्दा त्यसले पार्ने राम्रा नराम्रा आएको सूचना, तथ्य, तथ्याङ्क र ऐन कानुन राम्रोसँग अध्ययन नगरेको जस्तो देखिन्छ। राजनीति शास्त्री कृष्ण पोखरेल पनि सरकारको एक महिना मिश्रित रहेको ठान्नुहुन्छ। प्रशंसासँगै धेरैतिर हात हालेकाले केही अपरिपक्वता झल्किँदा सरकार आलोचित पनि भएको उहाँको बुझाइ छ। अहिले हेर्दाखेरि सरकारले धेरैतिर एकैपटक हात हालेको जस्तो देखिन्छ। कतिपयमा सफलता पनि हात लागेको छ, तर कतिपय अपरिपक्वता देखिने कदम पनि चाल्दा आलोचना पनि भएको छ। उहाँ भन्नुहुन्छ, यो एक महिना मिश्रित देखियो। सरकार गठन भएकै दिनको पहिलो मन्त्री परिषद बैठकबाट शासकीय सुधारका 100 कार्यसूची सार्वजनिक गरेर काम थालेको सरकारको कतिपय प्रयासले प्रशंसा बटुलेका छन्। सरकारले 2062-63 यता पालैपालो सत्तामा बसेका दलका प्रभावशाली नेता तथा छानबिनका लागि आयोग बनाउनेदेखि स्विस बैंकमा उनीहरूका अवैध सम्पत्ति भए नभएको बारे चासो राख्दा वाहवाही नै कमायो। विगतमा सरकारमा पुग्ने दलहरूले आफ्नै बाचा र प्रतिबद्धता भुल्ने गरेकोमा वर्तमान सरकारले संसदमा प्रतिनिधित्व गर्ने अन्य दलका घोषणापत्रमा भएका राम्रा विषयलाई पनि समेटेर राष्ट्रिय प्रतिबद्धता पत्र तयार पार्यो। यो इतिहासकै नयाँ अभ्यास थियो। प्रधानमन्त्री शाहले मुख्यमन्त्री र सांसदहरूसँग अलग अलग समूहमा छलफल गरेर सुझाव मात्र लिनु भएन। उहाँले बजेट विनियोजनमा विभेद नगर्ने प्रतिबद्धता स्वयंले जनाउनुभयो। जबकि विगतमा प्रधानमन्त्री, मन्त्री र पहुँचवाला नेताका क्षेत्रमा मात्रै बजेट खन्याउने गरिएको भनेर सांसदहरूले नै आलोचना गर्ने गर्थे। सुकुम्बासी बस्ती हटाउने काम पनि सरकारको अर्को महत्त्वपूर्ण कदम साबित भयो। काठमाडौँ महानगर प्रमुख हुँदा गर्न नसकेका उपत्यकाको नदी किनारका सुकुम्बासी बस्ती हटाउने काम अहिले शाह सरकारले सहज रूपमा गर्यो। शनिबार मात्रै थापाथली र सिनामङ्गल क्षेत्रका बस्ती हटाएर वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने काम अघि बढेको छ। सुकुम्बासी र राज्य पक्षबीच झडप हुने अनुमानबीच सहजै बस्ती हटाउने काम भयो। केही दलहरूले सुकुम्बासीका व्यवस्थापनलाई लिएर प्रश्न उठाए पनि आम रूपमा सरकारको यो कदमको सकारात्मक प्रतिक्रिया नै आएका छन्। राजनीति शास्त्री पोखरेल भन्नुहुन्छ, किन हात हाल्न खोज्यो जस्तो लाग्थ्यो सुकुम्बासीको विषयमा, तर शनिबारको घटनाक्रम त सहजै त्यो कुरालाई सरकारले पार लगायो, त्यो राम्रो भयो। सरकारले ठूला माछा भनिने भिभिआइपी भिआइपी माथि चालेको कदमले कम्तीमा राम्रो सन्देश दिएको पोखरेल ठान्नुहुन्छ। अहिले ठूला व्यक्तिहरूमाथि जसरी सरकारले आक्रमण गरेको छ, यसले कसैलाई नछोड्ने रहेछ भन्ने सन्देश दिएको छ। समग्रमा म चाहिँ सरकार सकारात्मक दिशामै अघि बढिरहेको देख्छु। यसैगरी वर्षौंसम्म पर्खनुपर्ने सवारी चालक अनुमति पत्र केही दिनभित्रै दिइनु, यातायात व्यवस्था र मालपोत जस्ता कार्यालयबाट बिचौलिया पक्राउ गर्नु, श्रम स्वीकृतिमा टोकन प्रणाली हटाई आवेदन दिएको दिनमै स्वीकृति दिने व्यवस्था मिलाउनु, सबै अस्पतालमा 10% शय्या निशुल्क गर्नु र एसईको नतिजा एक महिनाभित्रै सार्वजनिक गर्ने लक्ष्य लगायतका सरकारको निर्णय स्वागतयोग्य रहेको भन्दै प्रशंसा भइरहेका छन्। सरकारका केही निर्णय विवादमा परेका छन् भने त्यसले प्रश्न पनि जन्माएको छ। सरकार गठनको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री तथा कांग्रेस नेता रमेश लेखकलाई गिरफ्तार गरिएको विषय आलोचित बन्यो। केही समय अनुसन्धानका लागि प्रहरी हिरासतमा रहे पनि पछि सर्वोच्च अदालतको आदेशमा उहाँहरू रिहा हुनुभयो। सम्पत्ति शुद्धिकरण मुद्दामा पक्राउ पर्नुभएका कांग्रेसका अर्का नेता दीपक खड्का पनि सर्वोच्चकै आदेशपछि हिरासतमुक्त हुनुभएको थियो। उहाँका सन्दर्भमा हिरासतमा राख्दा उचित विधि र प्रक्रिया पूरा गरेकोदेखि निजको पक्राउ पुर्जी र म्याद थप समेत कानून सङ्गत नरहेको ठहर सर्वोच्चले गर्यो, जसबाट सरकारले हतारमा सुझबुझ बिना कदम चालेको पुष्टि भयो भने त्यसले सरकारमाथि नैतिकताको प्रश्न खडा गरिदियो।
सरकारले आफ्नो आक्रामक कदममा ब्रेक भने लगाएको छैन। सम्पत्ति शुद्धिकरण मुद्दामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। उहाँहरू देश बाहिर रहेकाले पक्राउ भने पर्नु भएको छैन। महाबिचौलिया भनिएका दीपक भट्ट हिरासतमै हुनुहुन्छ। भट्टसँग साँठगाँठ रहेको देखिएपछि पक्राउ पर्नुभएका व्यवसायी शङ्कर अग्रवाल रिहा भइसक्नु भएको छ भने केही दिनअघि मात्रै अर्का व्यवसायी शेखर गोल्छा पक्राउ पर्नु भएको छ। शनिबार मात्रै पूर्व मन्त्री समेत रहनुभएका राप्रपाका वरिष्ठ उपाध्यक्ष एवं व्यवसायी विक्रम पाण्डेलाई नियन्त्रणमा लिएको छ। यसैगरी सरकारले संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल बनाएको छ। सरकारले नै अग्रसरता लिएर काम अघि बढाउनुलाई सकारात्मक रूपमा अर्थाइए पनि उक्त कार्यदलका नेतृत्वमाथि भने विभिन्न प्रश्न उठे। प्रधानमन्त्री शाहका प्रमुख राजनीतिक सल्लाहकार समेत रहनुभएका रासोपाका नेता असीम शाह उक्त कार्यदलका संयोजक हुनुहुन्छ। एक त उहाँ संविधान कानूनका ज्ञाता हुनुहुन्न भने कुनै बेला राजसंस्थाको वकालत गर्ने गरेकाले उहाँमाथि प्रश्न उठेका छन्। सरकारका अन्य थुप्रै निर्णयमा पनि परिपक्व साबित भएका छैनन्। विद्यालयहरूको भर्नाको समय र भर्ना शुल्कबारे सरकार र स्थानीय सरकार तथा विद्यालय सञ्चालक बीच मतभेद देखिएका छन्। अझ सरकारले ब्रिज कोर्स कक्षा बन्द गर्ने सहितका कतिपय निर्णयबाट पछि हट्नुपर्ने अवस्था बन्यो। भारतीय सीमाबाट ल्याइने 100 रुपियाँ बढीको सामानमा भन्सार शुल्क लिने कदमप्रति असन्तुष्टि व्यक्त भएका छन्। सरकारले कर्मचारीका ट्रेड युनियनदेखि क्याम्पसहरूमा विद्यार्थी संगठन खारेजसम्मका नीतिगत निर्णयहरू लिएपछि त्यसको पनि विरोध हुँदै आएको छ। खासगरी विपक्षमा रहेका पुराना दलहरूले यसको खुलेरै विरोध गरेका छन्। यद्यपि यसमा विरोध मात्रै छैन, जनस्तरसम्म यसको स्वागत नै भइरहेको पाइन्छ। कर्मचारीलाई 15-15 दिनमा तलब दिने सरकारको निर्णयलाई पनि अनावश्यक भनेर कतिपयले टिप्पणी गरेका छन्। प्राध्यापक डाक्टर शर्मा वर्तमान सरकारको आलोचना र प्रश्नलाई सही व्यक्ति सही जिम्मेवारीमा नरहँदाको परिणामका रूपमा अर्थ्याउनुहुन्छ। उहाँ भन्नुहुन्छ, कसैलाई कुनै पद अथवा जिम्मेवारी दिँदाखेरि त्यो व्यक्ति उपयुक्त हो होइन, त्यसको पृष्ठभूमि के थियो भन्ने कुरा अलिकति राम्रोसँग अध्ययन नगरिएको देखिन्छ। त्यसै कारण पनि उहाँहरूको क्षमतालाई नजिकैबाट पार्टीले मूल्याङ्कन गर्न नसकेको होला। यद्यपि अहिलेको सरकारसँग गल्तीबाट सिक्ने विश्वास भने प्राध्यापक डाक्टर शर्माको भनाइ छ। उहाँ भन्नुहुन्छ, यो सुरुवातको समय हो, एरर एन्ड करेक्सनको अपेक्षा गरौँ। सुधारिएको र अझ राम्रो परिपक्व किसिमको शासन पद्धतिमा उहाँहरू अगाडि आउनुहुन्छ भन्ने कुरामा विश्वास गरौँ। सरकारमाथि उठेका विवाद र प्रश्नकै कारण दुई मन्त्री त महिना दिन नटिकेर नयाँ रेकर्ड बनाए। नियुक्ति विवादलाई लिएर श्रम मन्त्री रहनुभएका दीपक शाह 2 हप्तामै पदमुक्त हुनुभयो। श्रीमतीलाई स्वास्थ्य बीमा बोर्ड सदस्यमा पुनर्नियुक्ति दिन सफल भएको उहाँको आफ्नो पद भने 14 दिनमै फुत्कियो। अन्य भिभिआइपी र भिआइपीहरू विरुद्ध खरो उत्तीर्ण भएका सुदन गुरुङ बालेन्द्र क्याबिनेटबाट छोटो समयमै बाहिरिने दोस्रो मन्त्री बन्नुभयो। आफ्नै सम्पत्ति विवादमा तानिनुका साथै महाबिचौलिया भनिएका दीपक भट्टसँग साँठगाँठ रहेको देखिएपछि सर्वत्र आलोचना भयो, जसकारण उहाँले 26 दिनमै मन्त्रीबाट बाहिरिनु पर्यो। कतिपयले यसलाई प्रधानमन्त्री सुशासनको पक्षमा उभिएको कदमका रूपमा अर्थ्याएका छन् भने अर्का थरीले कमजोर पृष्ठभूमिका अल्लारे मन्त्रीहरू चयन गरिएको टिप्पणी गरेका छन्। गत चैत्र 14 गते सरकारले सार्वजनिक गरेको 100 बुँदामध्ये 50वटा बुँदा एक महिनाभित्र कार्यान्वयन गर्ने भनिएको थियो। 100 दिनको कार्यसूची सार्वजनिक गरेको सरकारले अधिकांश बुँदा एक हप्तादेखि 3 महिनामा सम्पन्न गर्ने उल्लेख गरेको छ। तीमध्ये केही ढिलो गरी कार्यान्वयन भएको छ भने केही कार्यान्वयनको चरणमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालले जानकारी दिनुभयो। एक महिनामा गरिसक्ने भनिएका अधिकांश काम पूरा भएको उहाँको दावी छ। कतिवटा सम्पन्न भयो भनेर बुँदा वाइज रूपमा भन्न सकिँदैन, सबै सुरु भएका छन्, तीमध्ये अधिकांश सम्पन्न भएको छ, तर एक महिनामा हुनुपर्ने काम सबै सुरु भएको छ। अर्यालले भन्नुभयो, कतिपय विवरण सम्बन्धित मन्त्रालयबाट आउनुपर्ने भएकाले कम्पाइलिङ भइरहेको छ। सरकारले सार्वजनिक गरेका 100 बुँदामध्ये 51वटा बुँदा 24 घण्टादेखि एक महिनाभित्र कार्यान्वयन गरिसक्ने प्रतिबद्धता जनाएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले 100 बुँदे कार्यसूची मार्फत दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायसँग क्षमा याचनासहित 15 दिनभित्र सुधारमुखी कार्यक्रम घोषणा बताएको थियो। तर सरकार बनेको एक महिनासम्म यसबारे औपचारिक घोषणा भएको छैन। चैत्र 14 गते सरकारले सार्वजनिक गरेको शासकीय सुधार सम्बन्धी उक्त कार्यसूचीमध्ये यो बुँदा समावेश थियो। दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर वञ्चनाको औपचारिक स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनभित्र राज्यको तर्फबाट औपचारिक क्षमा याचनासहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने बुँदा नम्बर 5 मा भनिएको थियो। यस विषयमा हालसम्म भइरहेको प्रगतिबारे जानकारी लिन सरकारका प्रवक्ता, प्रधानमन्त्रीका सचिवालय तथा मन्त्री परिषदका सदस्यहरूसँग सम्पर्क गर्दा स्पष्ट जवाफ आउन सकेन। यद्यपि चैत्र 12 गते बसेको संसदको पहिलो बैठकमा पार्टीको तर्फबाट रासोपाका सभापति रवि लामिछानेले माफी माग्नु भएको थियो। प्रधानमन्त्री बालेनले चैत्र 13, 27 र वैशाख 9 गते विस्तार गर्नुभएको मन्त्री परिषद सानो, छरितो र विगतको तुलनामा समावेशी रहेको छ। राज्यलाई पर्ने अनावश्यक व्ययभार हटाउन प्रधानमन्त्री बालेनले 25 सदस्यीय मन्त्री परिषदलाई घटाएर 17 सदस्य बनाउनु भएको छ। मन्त्री परिषदमा मुस्लिम समुदाय बाहेक समावेशीको हिसाबले सबै समुदाय समेटिएका छन्। मन्त्री परिषदमा सबैभन्दा बढी खस आर्य समुदायबाट 53.33।
33% छन्। महिला सहभागी 35.29% छ। यस्तै मधेसी 23.53%, जनजाति 13.33%, थारू र दलित समुदायको प्रतिनिधित्व 6.66% छ। मुस्लिम समुदायको उपस्थिति 0 छ। प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 28(5) अनुसार राजनीतिक दलहरूले उम्मेद्वारहरूको बन्द सूची तयार गर्दा भूगोल र प्रादेशिक सन्तुलनलाई समेत ध्यान दिई जनसङ्ख्याको आधारमा अनुसूची 1 मा उल्लेख भए बमोजिम दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू र मुस्लिम प्रतिनिधित्व हुने गरी समावेशी सिद्धान्त बमोजिम तयार गर्नुपर्ने कानुनी व्यवस्था छ। उक्त ऐनको अनुसूची 1 मा बन्द सूची तयार गर्दा खस आर्य 31.2%, जनजाति 28.7%, मधेसी 15.3%, दलित 13.8%, थारू 6.6% र मुस्लिम 4.4% हुनुपर्ने व्यवस्था छ। तर रासोपाले हालै विस्तार गरेको पार्टीको सचिवालयमा पनि एकजना पनि दलित समुदायको प्रतिनिधित्व छैन। सभापति रवि लामिछानेले संसदबाट औपचारिक रूपमा माफी मागे पनि सचिवालयमा दलित समुदाय नपरेका हुन्। रासोपाको वैशाख 7 गते बसेको केन्द्रीय समिति बैठकले महामन्त्री भूपदेव शाह र सचिवालय सदस्यमा सागर ढकाल र सरिता श्री ग्यावलीलाई मनोनित गरेको थियो। 16 सदस्य सचिवालयमा रवि लामिछाने सभापति, स्वर्णिम वाग्ले उपसभापति, कविन्द्र बुर्लाकोटी महामन्त्री, भूपदेव शाह महामन्त्री, विपिन आचार्य सहमहामन्त्री, लिमा अधिकारी कोषाध्यक्ष, बसुमाया तामाङ सहकोषाध्यक्ष र मनिष झा प्रवक्ता हुनुहुन्छ। यसैगरी सचिवालय सदस्यमा गणेश पराजुली, दीपक बोहरा, विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सोभिता गौतम, हरि ढकाल, सागर ढकाल र सरिता श्री ग्यावली हुनुहुन्छ। समावेशीको हिसाबले खस आर्य सबैभन्दा बढी 81.25% रहेका छन्। महिला 25%, आदिवासी जनजाति 12.5%, मधेसी 6.25%, सचिवालयमा दलित, मुस्लिम र थारू समुदायको प्रतिनिधित्व 0% छ। बुटवल उपमहानगरपालिकाले आइतबार सरकारी जग्गा अतिक्रमण गरेर बसेको बस्ती खाली गर्न डोजर चलाएको छ। उच्च अदालत बुटवलले 2070 सालमै अतिक्रमण भएको जग्गा खाली गर्न सूचना जारी गरे पनि अटेर गरेकाहरूलाई लक्षित गरी शनिबार साँझ माइकिङ गरिएको थियो। माइकिङ गरेको 13 घण्टा नपुग्दै आइतबार दिउँसो डोजर चलाएर घर टहरा भत्काइएको छ। बुटवल उपमहानगरपालिका 4 मा रहेको उच्च अदालत बुटवल इजलास अगाडिको सरकारी जग्गामा अतिक्रमण गरी बनाइएको बस्ती खाली गराउन नगर प्रहरी र नेपाल प्रहरीको टोली खटिएको थियो। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा रहेको र पछि उच्च अदालत बुटवल इजलासलाई भोगाधिकार दिएको साबिक किता नम्बर 396 मा पर्ने करिब 2 बिघा 5 कट्ठा 14 धुर क्षेत्रफलमा बनेका घर टहरा हटाइएको हो। इलाका प्रहरी कार्यालय बुटवलका डीएसपी निशान्त श्रीवास्तवले अदालतको पूर्व सूचना र शनिबार प्रहरीले माइकिङ मार्फत जारी गरेको सार्वजनिक सूचना अटेर गरेपछि आइतबार दिउँसो सरकारी जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन डोजर प्रयोग गरिएको जानकारी दिनुभयो। टहरा हटाउन करिब 2 घण्टा लागेको थियो। आइतबार अदालत अगाडि भत्काइएको जग्गामा खास गरी 2048 सालदेखि बसोबास गरेका स्थानीय बताउँछन्। उनीहरूका अनुसार त्यो बेला खाली जग्गामा बस्नेहरूलाई पनि उक्त जग्गा अदालतको हो भन्ने जानकारी थिएन। अदालतलाई पनि पछि मात्र आफ्नो जग्गा भएको थाहा भएको हो। खाली जग्गामा बसोबास गर्दा सरकारले पनि खासै चासो देखाएन। त्यो बेला राजनीतिक दलहरूले समेत अघोषित रूपमा बस्तीमा बस्नेहरूलाई सहयोग गरेका थिए। फलस्वरूप बिस्तारै यहाँ घरहरू बढ्दै गए। बुटवल उपमहानगरपालिका 4 स्थित जेसी चोकदेखि उत्तर, खानेपानी कार्यालयदेखि दक्षिण र इजलास अगाडिको सडकबाट पश्चिमसम्म फैलिएको यो जग्गा अतिक्रमणमा परेको थियो। सरकारी लिखतमा तत्कालीन अञ्चलाधीशको नाममा रहेको जग्गा 2046 सालमा अञ्चलाधीश कार्यालय खारेज भएपछि 2048 पुस 4 गते तत्कालीन सरकारले उक्त जग्गा तत्कालीन पुनरावेदन अदालत हालको तुलसीपुर उच्च अदालत बुटवल इजलासलाई उपलब्ध गराउने निर्णय गरेको थियो। त्यसपछि अदालतले आफ्नो नाममा श्रेष्ठता कायम भएको जग्गा पत्ता लगाई अतिक्रमण गरी बनाइएका घर टहरा हटाउने प्रयास गरे पनि विभिन्न कारणले रोकिएको थियो। उच्च अदालतले पहिलो पटक 2070 असोज 10 गते अनाधिकृत घर टहरा हटाउने सम्बन्धी सूचना जारी गरेको थियो। पछि पनि बुटवलबाट प्रकाशित एक पत्रिकामा अदालतले जग्गा खाली गराउन सूचना जारी गरेको थियो। 2071 वैशाख 23 गते जग्गा खोजबिन गर्ने गरी अध्ययन समिति पनि बनाइएको थियो। सोही समितिको अध्ययन प्रतिवेदनका आधारमा जग्गामा बनेका अनाधिकृत घर टहराहरू आइतबार हटाइएको हो। अदालतले सूचना जारी गरेको एक दशकपछि शनिबार बेलुका बुटवल उपमहानगरपालिकाले माइकिङ गरेको थियो। तर माइकिङ गरेको 13 घण्टा नपुग्दै हटाइँदा आफूहरूले सामान समेत सार्न नपाएको त्यहाँका बासिन्दाहरूले गुनासो गरेका छन्। प्रहरीका अनुसार आइतबार रामप्रसाद पाण्डे, जुना भण्डारी, मीना मरासिनी, नित्यानन्द पाण्डे, भक्तबहादुर बस्नेत, हरिप्रसाद पाण्डे, गणेश कुमार र तुल्ली रिजालका घर भत्काइएका छन्। उल्लेखित व्यक्तिहरूको अन्यत्र पनि घर जग्गा रहेको पाइएको छ। बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेका अनुसार अदालत अगाडि भत्काइएका घर टहरा र बुटवलको तिनाउ नदी किनारका सुकुम्बासीको विषय फरक रहेको बताउनु भएको छ। बुटवल उपमहानगरपालिका 4 को जेसी चोकबाट उत्तरतर्फ सडक छेउमा रहेको साबिक किता नम्बर 396 को 2 बिघा 5 कट्ठा 14 धुर क्षेत्रफल अतिक्रमणमा परेको थियो। यस्ता अनधिकृत घर टहरा हटाउन वैशाख 9 गते बसेको प्रमुख जिल्ला अधिकारी सहितको बैठकले बुटवल उपमहानगरपालिकालाई अनुरोध गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार उच्च अदालतले उपमहानगरपालिकालाई पत्र पठाएको थियो। पत्र प्राप्त भएपछि उपमहानगरपालिकाले शनिबार बेलुका घर टहरा हटाउन माइकिङ गरी सार्वजनिक सूचना जारी गर्यो। त्यसपछि आइतबार बिहानैदेखि त्यहाँ बसोबास गर्नेहरूले आफ्ना सामान सार्न थालेका थिए। आइतबार आइतबार अदालतको गेट अगाडि निर्माण गरिएका 9वटा घर टहरामा डोजर चलाइएको बुटवल 4 का वडाध्यक्ष नरेश्वर पौडेलले जानकारी दिनुभयो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी माधव प्रसाद पोखरेलका अनुसार बुटवलका अन्य स्थानमा रहेका यस्ता संरचनाहरू पनि क्रमशः भत्काइनेछन्। उहाँले आगामी दिनमा अझ छोटो समयमा सूचना दिएर यस्ता संरचना भत्काइने चेतावनी दिनुभएको छ। अन्य स्थानमा पनि सरकारी सम्पत्ति अतिक्रमण भएको र ती हटाउने विषयमा दुई मत नरहेको उहाँले बताउनुभयो। यद्यपि कहिले हटाउने भन्ने कुरा भने अहिले भन्न नसकिने उहाँको भनाइ थियो। अदालतको नाममा लालपूर्जा भए पनि लामो समयदेखि अतिक्रमणमा परेर कब्जामा नआएकाले थाँती रहेको यो प्रक्रिया अहिले सुरु भएको हो। काठमाडौँ उपत्यकाका अतिक्रमित बस्ती हटाउने क्रम जारी छ। काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णुप्रसाद जोशीले हालसम्म थापाथली, गैरीगाउँ, सिनामङ्गल र शान्तिनगरका 781 घर भत्काएको जानकारी दिनुभएको छ। उहाँका अनुसार काठमाडौँ महानगरपालिका 11 थापाथली स्थित बागमती नदी किनारको बस्ती थापाथलीमा 143, वडा नम्बर 9 को गैरीगाउँ सिनामङ्गल क्षेत्रमा 162 र वडा नम्बर 31 को शान्तिनगरमा 476 गरी 781 घर भत्किएका हुन्। सरकारको निर्देशन अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा काठमाडौँ महानगर प्रहरीको संयुक्त टोलीले शनिबार दिनभरि प्रभावित बासिन्दा र सरसामान सुरक्षित रूपमा सार्न सहयोग गरेका थिए। त्यसपछि मात्र डोजर प्रयोग गरी संरचना हटाउने काम गरिएको थियो। काठमाडौँ उपत्यका विकास प्राधिकरणको तथ्याङ्क अनुसार अब 90वटा घर भत्काउन बाँकी छ। प्राधिकरणले अब गोठाटारका 77, मनोहरा टोलमा 13 घर भत्काउन बाँकी रहेको जनाएको छ। सरकारले सार्वजनिक जग्गा संरक्षण तथा नदी किनार क्षेत्रको व्यवस्थापनलाई प्राथमिकतामा राख्दै सहरी सौन्दर्यीकरण, वातावरण संरक्षण तथा दीर्घकालीन सहरी व्यवस्थापनसँग जोडेर अभियान अघि बढाएको हो। बस्ती हटाउने कामसँगै प्रभावित परिवारको पुनर्स्थापना तथा व्यवस्थापनका विषयमा विभिन्न कोणबाट चासो व्यक्त हुन थालेको छ। सरकार भएका निकायले दीर्घकालीन समाधानका लागि व्यवस्थित बसोबासको विकल्प उपलब्ध गराउनुपर्ने आवश्यकता औँल्याइरहेका छन्। राजधानी उपत्यकाभित्रका सुकुम्बासी बस्तीहरू भत्काउन अग्रसरता देखाएको सरकारले देशका अन्य भूभागका अतिक्रमित ठाउँमा डोजर चलाउँदैछ। स्थानीय सरकार, प्रशासन एवं अन्य निकायहरूबाट अव्यवस्थित बसोबास, अतिक्रमण संरचना र सुकुम्बासी बस्तीहरू हटाउने प्रक्रिया अगाडि बढाएको छ। गृह प्रशासन स्रोतका अनुसार जिल्ला प्रशासन कार्यालय मार्फत अतिक्रमित क्षेत्रको लगत सङ्कलन कार्य तीव्र पारिएको छ। अतिक्रमित भूमिको लगत सङ्कलन गरेर त्यस्ता संरचनामा हटाउने कार्य गर्नु भनेर माथिबाट निर्देशन आएको छ। एकजना प्रमुख जिल्ला अधिकारीले भन्नुभयो, निर्देशन बमोजिम अतिक्रमित क्षेत्रहरूको लगत सङ्कलन कार्य भइरहेको छ। काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह प्रधानमन्त्री निर्वाचित भए लगत्तै जारी 100 बुँदे कार्यसूचीमै अतिक्रमित भूमि कब्जा तत्काल हटाउने प्रतिबद्धता गरिएको थियो। सार्वजनिक जग्गाको संरक्षण तथा अतिक्रमण नियन्त्रण गर्न डिजिटल अभिलेख तयार गर्ने, निगरानी प्रणाली सुदृढ गर्ने तथा अवैध कब्जा हटाउने कार्य तत्काल प्रारम्भ गर्ने प्रतिबद्धताको 92 नम्बरमा भनिएको छ। नयाँ अतिक्रमणमा कडाइका साथ रोक लगाउने र अवैध कब्जा हटाउने विशेष अभियान सञ्चालन गर्ने प्रतिबद्धतामा 60 दिनभित्र लगत सङ्कलन गरिसक्ने र 1000 दिनभित्र भूमिहीन तथा अव्यवस्थित बसोबासीको समस्या हल गर्ने प्रतिबद्धता जनाएको सरकारले शनिबार अर्थात् 12 वैशाखदेखि राजधानीभित्रका सुकुम्बासी बस्तीहरूमा डोजर चलायो। यसका निम्ति गृहमन्त्रीको जिम्मेवारी आफै सम्हालिरहनुभएका प्रधानमन्त्री बालेनले सुरक्षा निकायका प्रमुखहरूलाई बुधबार निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री बालेनकै अग्रसरतामा राजधानीमा डोजर चल्दा अन्य सहरहरूमा भने सङ्घको सरकारको निर्देशन अथवा साथ पाउने विश्वासकै आधारमा डोजर चलिरहेको छ। विराटनगर, दोहबी, वीरगञ्ज, बुटवल, पोखरा लगायतका सहरहरूमा डोजर चलाउने निकाय भने एउटै छैन। कतै प्रदेश, कतै स्थानीय सरकार र कतै अरू निकायको अग्रसरतामा डोजर चलाइँदैछ। मध्य प्रदेशका सहरहरूमा प्रदेश सरकारको निर्देशन बमोजिम डोजर चलिरहेको छ। डोजर चलेको पर्साको वीरगञ्ज र सखुवा प्रसौनी, धनुषाको मिथिला नगरपालिका र शहीदनगर नगरपालिकाले प्रदेश सरकारको निर्देशनलाई आधार मान्यो। गत चैत्र 22 गते मध्य प्रदेशका गृह सञ्चार तथा कानून मन्त्रालयले 136वटै स्थानीय तहलाई पत्राचार गरी फुटपाथमा अतिक्रमित गरी बनाइएका संरचनाहरू हटाउन निर्देशन दिएको थियो। निर्देशन बमोजिम जनकपुरको फुटपाथ बजार, पेठिया बजार, मुरली चोक, मिल्स एरिया लगायतको क्षेत्रबाट अतिक्रमित संरचना हटाइएको छ। पर्साको सखुवा प्रसौनी गाउँपालिका 5 मा रहेका 380वटा घर टहरामा डोजर चलाइएको छ। यो बस्तीमा डोजर चलाउन प्रदेश गृहमन्त्री फकिरा महतो आफैले अग्रसरता देखाउनु भएको थियो। गण्डक नहर किनारमा रहेको गुठीको जग्गा अतिक्रमण गरेर बस्ती राखिएकाले डोजर चलाइएको प्रदेश सरकारले प्रश्नोक्ति दिएको छ। घर टहरा भत्काउन एकैपटक 7वटा डोजर प्रयोग गरिएको गाउँपालिका अध्यक्ष जसवन्त यादवले बताउनुभयो। यही पालिकाको मधुवनमा रहेको बस्तीमा पनि डोजर चलाइएको छ। 29 बिघा क्षेत्रमा रहेको 45वटा घर भत्काउन 300 भन्दा धेरै संख्यामा प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको थियो। मन्त्री महतोका अनुसार यो बस्तीमा जम्मा एक घर परिवार मात्र सुकुम्बासी छन्, जसलाई पुनर्स्थापनाको प्रयत्न भइरहेको छ। पर्साकै वीरगञ्ज महानगरमा पनि फुटपाथ खाली गराउन अतिक्रमित संरचनाहरू भत्काइएको छ। डोजर चलाउँदा भवनहरू नै परेका छन्। धनुषाको मिथिला शहीद नगरपालिकामा पनि अतिक्रमित जमिनमा बनेका संरचनाहरू भत्काइएका छन्। ढल्के बरचोक स्थित दुर्गा मन्दिर अगाडि बनाइएका संरचनाहरूमा शनिबार डोजर चलाइएको थियो। शहीदनगर नगरपालिकाको यदुकोहामा पनि डोजर चलाएर संरचनाहरू भत्काइएका छन्। अतिक्रमित सडक, फुटपाथ, सार्वजनिक जग्गा खाली गराउन कुनै कसर बाँकी रहँदैन, सुकुम्बासीको पनि व्यवस्थापन हुन्छ, मन्त्री महतोले भन्नुभयो। धेरैजसो ठाउँमा भने डोजर चलाउन स्थानीय सरकार अघि सरेको छ। विराटनगर, बुटवल लगायतलाई उदाहरणका रूपमा लिन सकिन्छ। विराटनगर महानगरपालिकाले शुक्रबारदेखि बजारमा फुटपाथ हटाउन थालेको छ। उपमेयर शिल्पा निराला कार्की आफै फिल्डमा खटिएर अतिक्रमित संरचना हटाउन सुरु गर्नुभएको छ। सडक पेटीमा निर्माण सामग्री थुपार्ने, मोटरसाइकलका ग्यारेजका सामान राख्न र मापदण्ड विपरीत कबाडी व्यवसाय सञ्चालन गरिरहेकाहरूको संरचना महानगरले हटाएको छ। वर्षौंदेखि चल्दै आएको बजारमा डोजर लगाउन संघीय सरकारको निर्देशन र साथ पाउने विश्वास मुख्य आधार देखिन्छ। विराटनगरमा डोजर चलाउने बारे 2 दिन अघि मात्रै माइकिङ गरेर सूचना दिएको थियो। सार्वजनिक सूचना दिएपछि संरचना हटाउन थालिएको नगर प्रहरी निरीक्षक राजन पौडेल बताउनुहुन्छ। विराटनगरकै शैलीमा बुटवलमा पनि डोजर चलाइएको छ। 13 घण्टा अगाडि मात्रै माइकिङ गरेर बुटवल उपमहानगरपालिकाले आइतबार डोजर चलायो। जबकि 3 दशकदेखि बसोबास गरिरहेका सुकुम्बासीलाई उपमहानगर आफैले विद्युत, खानेपानी जस्ता सुविधा उपलब्ध गराउँदै आएको थियो। एक प्रकारले उनीहरूलाई बस्ने छुट नै दिएको जस्तो थियो। तर रातारात माइकिङ सहित डोजर चलाइएपछि पीडितहरू आक्रोशित बनेका छन्। 30 वर्षदेखि बसिरहेको घरबाट सामान हटाउन र वैकल्पिक व्यवस्था गर्न 24 घण्टाको समय पनि दिएन। पीडित भक्तराज बस्नेत भन्नुहुन्छ, हामी जग्गा खाली नगर्ने पक्षमा थिएनौँ, तर जग्गा नै उठाएर लैजालान् जस्तो गरी अमानवीय व्यवहार गरियो। यो बस्ती हटाउन प्रयत्न भने 2070 सालबाटै सुरु भएको थियो, तर 2074को स्थानीय चुनावबाट आएका जनप्रतिनिधिले यो बस्तीप्रति उदारता देखायो। 2079 सालको चुनावपछि नहटाइएको घरहरूमा अहिले रातारात डोजर चलाइएको छ। कतिपय स्थानीय जनप्रतिनिधिले भने संघीय सरकारको नीतिलाई दुरुपयोग समेत गरिरहेका छन्। सुनसरी दुहबैका मेयर वेदनारायण गच्छेदारले आफ्नो जग्गासम्म सडक पुर्याउन बाटोमा पर्ने टहरा भत्काउन डोजर चलाइएका थिए। त्यसको प्रतिवादमा रामकुमारी चौधरी उत्रिँदा उनीमाथि नगर प्रहरीले गरेको दुर्व्यवहार सामाजिक सञ्जालमा भाइरल छ। स्थानीय सरकार बाहेक कतिपय क्षेत्रहरूमा भने परियोजनाहरू डोजर चलाउन अघि सारेका छन्। जस्तो सुनसरी मोरङ सिँचाइ आयोजनाले आफ्नो अतिक्रमित भूमि खाली गराउन 15 दिने सूचना जारी गरिसकेको छ। आयोजना कार्यालय विराटनगरका प्रमुख मनोहर कुमार शाहका अनुसार संघीय सरकारको नीति बमोजिम अतिक्रमित जमिन फिर्ता ल्याउने प्रक्रिया अगाडि बढाइएको हो। आयोजनाले मुआवजा दिएर खरिद गरेको जग्गामा निर्माण भएका संरचना हटाउन 35 दिने सूचना जारी गरेका छौँ। उहाँले भन्नुभयो, बजार क्षेत्रमा अतिक्रमण भएको छ, बसोबास गर्नेहरूको तथ्याङ्क सङ्कलन गरेको छैन। परियोजनाले संरचना हटाएको अर्को उदाहरण हो गल्छी त्रिशुली स्याफ्रुबेसी सडक परियोजना। सडकदेखि 15 मिटर भित्र पर्ने संरचना भत्काउन यो परियोजना अघि सरेको छ। यो सडक नेपाललाई चीनसँग जोड्ने राष्ट्रिय परियोजना हो। यस्तै निर्णय सडक विभाग भेटौँडाबाट पनि भएको छ। महेन्द्र राजमार्गको पथलैया चुरियामाई अन्तर्गत रहेका अवैध संरचना खाली गराउन विभागले सूचना जारी गरेको हो। यी विवरणहरूबाट सार्वजनिक जमिनमा रहेका संरचना भत्काउन देशभर डोजर चलिरहेको देखाउने उदाहरण हुन्। सरकारी अधिकारीहरूका अनुसार यसअघि पनि सार्वजनिक जमिन अतिक्रमण गरी बनाइएका संरचना भत्काउन डोजर चल्ने गरेका थिए। विशेष गरी स्थानीय जनप्रतिनिधिहरूले त्यस्तो अग्रसरता लिन्थे, तर डोजर चलाउन संघीय सरकारको साथ उनीहरूले नपाउँदा रोकिन्थे। नगर क्षेत्रभित्रका सार्वजनिक ऐलानी र प्रति जग्गा अतिक्रमण गरेर बनाइएका अवैध संरचना हटाउन पोखरा महानगरपालिकाले 35 दिने अल्टिमेटम दिएको छ। वैशाख 4 गते निकालिएको उक्त सूचनाको म्याद जेठ 7 गते सकिनेछ। तोकिएको म्यादभित्र पनि संरचना सम्बन्धित धनीले नभत्काई महानगरपालिका एक्सनमा जाने मेयर धनराज आचार्यको चेतावनी छ। 35 दिनभित्र जसले सार्वजनिक जग्गा अतिक्रमण गर्नुभएको हो उहाँहरूले आफै हटाइदिनुहुनेछ भन्ने हाम्रो विश्वास हो। उहाँले भन्नुभयो, यो हाम्रो अनुरोध हो। 35 दिन कटेपछि हामी अनुरोध गर्दैनौँ, निर्देशन पनि हुँदैन, सिधै कारबाही सुरु हुन्छ। भत्काउन लाग्ने खर्च पनि सम्बन्धित व्यक्तिबाटै असुल उपर गरिनेछ। सुकुम्बासी र भूमिहीनहरू भने महानगरपालिकाले संरचना हटाउन सक्ने त्रासमा छन्। बिना विकल्प आफूहरूलाई हटाए सङ्घर्ष गर्ने चेतावनी उनीहरूको छ। शनिबार पोखरामा भएको भेलाले भूमि अधिकार मञ्च कास्कीका अध्यक्ष प्रेम गुरुङको संयोजकत्वमा 35 सदस्यीय सङ्घर्ष समिति गठन गरेको छ। समितिले सम्बन्धित निकायहरूमा आफ्ना मागपत्र बुझाउने र सुनवाई नभई हदैसम्मको लडाईँ लड्न तयार रहेको उनीहरूको भनाइ छ। पोखरामा करिब 25,000 भूमिहीन सुकुम्बासीहरू रहेको अनुमानित तथ्याङ्क छ। तीमध्ये करिब 20,000 दर्ता प्रक्रियामा आइसकेका छन्। उनीहरूलाई सरकारले निस्सा पनि वितरण गरिसकेको छ। निस्सा वितरण भएका व्यक्तिहरूलाई कानुनी प्रक्रिया पूरा गरेर लालपूर्जा वितरण गरिने भूमि आयोग कास्कीले जनाएको छ। यता मेयर आचार्यले महानगरले निकालेको अवधिभित्रै अतिक्रमित जग्गाबाट संरचना हटाउन चेतावनी दिनुभएको हो। पोखराले नगरभित्रका सबै सुकुम्बासी बस्तीहरूको छुट्टा छुट्टै अध्ययन पनि गरिसकेको छ। 1.5 वर्ष समय लगाएर नापजाँच गरेपछि नै संरचना हटाउने अभियानमा आफूहरू लागेको महानगरले जनाएको छ। पोखराको सूचनापछि नै काठमाडौँका सुकुम्बासी बस्ती संघ सरकारको निर्देशनमा हटाइएको छ। महानगरको 35 दिने सूचना सुकुम्बासी बस्ती मात्रै नभई खोला र ताल किनार समेत पर्ने आचार्यको भनाइ छ। हामीले खालि सुकुम्बासी बस्तीलाई मात्रै लक्षित गरेर सूचना निकालेका होइनौँ। यो सूचनाले अतिक्रमणमा परेको सबै जग्गा खाली हुनुपर्छ। उहाँले अघि भन्नुभयो।
हटाउनु भएन भने राज्यले कानुनी कारबाही सुरु गर्छ। सही सुकुम्बासीलाई भने जग्गा दिएर व्यवस्थापन गरिने उहाँले सुनाउनुभयो। तर सार्वजनिक जग्गा अतिक्रमण गर्नेमा गरिब र सुकुम्बासी मात्र नभई राजनीतिक दल, विभिन्न सङ्घ संस्था र सरकारी कार्यालय समेत छन्। उपत्यका नगर विकास समितिको स्वामित्वमा रहेका जग्गाहरूमा समेत विभिन्न व्यक्ति र संस्थाले रजाई गरिरहेका छन्। कतिपय सरकारी बिल्डिङ नै नगर विकास समितिको जग्गामा बनेका छन्। सिँचाइको एउटा कार्यालय हाम्रै जग्गामा बनेको छ, समितिको अध्यक्ष समेत रहनुभएका आचार्यले भन्नुभयो। विभिन्न राजनीतिक पार्टीसँग जोडिएका सङ्घ संस्थाहरूले पनि जग्गा कब्जा गरेर बसेका छन्। अख्तियार र सतर्कता केन्द्र लगायत ओभरसाइट एजेन्सीहरूले विगत 3 वर्षदेखि यी जग्गा खाली गराउन हामीलाई निरन्तर दबाब दिइरहेका छन्। अब हामी छोड्नेवाला छैनौँ। सरकारी जग्गा अतिक्रमण गर्ने सङ्घ संस्थाहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पटक पटक बयानमा बोलाएको छ। महानगरले 33वटै वडामा रहेका सार्वजनिक जग्गा, स्कुलका जग्गा र चौरहरूको लगत सङ्कलन गरिरहेको छ। वास्तविक सुकुम्बासी र भूमिहीनलाई पनि मापदण्ड र संवेदनशील क्षेत्रमा बसोबास गर्न नदिने उहाँले बताउनुभयो। खोलाको डिल, बसपार्क, फेवाताल र फिर्के खोला लगायत मापदण्डभित्र परेका कसैले पनि लाल पूर्जा पाउँदैनन्। फिर्केमा मात्रै 40वटा घर छन्। उहाँहरूलाई हामी त्यहाँ राख्न सक्दैनौँ, उहाँले भन्नुभयो। उहाँहरूको स्क्रिनिङ गरेर साँच्चै भूमिहीन रहेछन् भने उपयुक्त जग्गा खोजेर उपलब्ध गराइन्छ। यसअघि नै पोखरा महानगरले सुकुम्बासी समस्या समाधान गर्न 19,856 जनालाई निस्सा वितरण गरिसकेको जनाएको छ। तीमध्ये 9,000 मात्र वास्तविक भूमिहीन दलित र सुकुम्बासी रहेको र बाँकी 11,000 अव्यवस्थित बसोबासी रहेको बताइएको छ। तर यसैलाई आधार बनाएर सेतो पूर्जा समेत किनबेच सुरु भएको सुकुम्बासीहरूकै गुनासो छ। नेपालको कानुनले निस्सा बिक्री गर्न पाउने अधिकार छैन। पहिला सुकुम्बासी भनेर छिरे पनि अहिले छोराछोरी डाक्टर छन्, धेरैको आर्थिक हैसियत फेरिएको छ। एक सुकुम्बासी नेता भन्छन्, उहाँहरू पनि अझै आफूलाई सुकुम्बासी नै भन्नुहुन्छ। सुकुम्बासी बस्तीमै 8-10वटा कोठा बनाएर भाडामा लगाउनेहरू पनि छन्। यो चाहिँ राज्यले खोजी गर्नुपर्छ। केही सरकारी कार्यालयले समेत सार्वजनिक जग्गाहरू अतिक्रमण गरेर संरचना निर्माण गरेका छन्। महानगरले सबैको खोजी गरी संरचना हटाइने बताएको छ। काठमाडौँका खोला किनारमा रहेका अनधिकृत र जोखिमयुक्त बस्तीहरूबाट नागरिकलाई उद्धार गर्ने कार्य सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले यसबारे विस्तृत जानकारी दिँदै सरकारले वास्तविक पीडितहरूको बृहत्तर व्यवस्थापन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अहिले दशरथ रङ्गशालामा पहिलो चरणको स्क्रिनिङ र नाम दर्ताको कार्य भइरहेको छ। जोखिमपूर्ण स्थितिमा रहेका नदी किनाराका बस्तीहरू खाली गराई नागरिकको जीव ज्यान जोगाउन सरकारले यो कदम चालेको हो। यस कार्यमा सहरी विकास मन्त्रालय, काठमाडौँ उपत्यका विकास प्राधिकरण, गृह मन्त्रालय र काठमाडौँ महानगरपालिका बीच पूर्ण समन्वय रहेको छ। सरकारी बसहरू र साधनहरूबाट बस्तीबाट नागरिक र उनीहरूका सामान ल्याउने प्रबन्ध मिलाइएको छ। गर्भवती, अपाङ्गता भएका र दीर्घरोगीहरूलाई आवश्यकता अनुसार एम्बुलेन्सबाट अस्पतालतर्फ लैजाने काम भइरहेको छ। स्क्रिनिङपछि वास्तविक पीडित र भूमिहीनहरूको पहिचान हुनेछ। उनीहरूका लागि सहरी विकास मन्त्रालयले व्यवस्था गरेको अस्थायी आवास स्थानहरूमा खाने र बस्ने पूर्ण प्रबन्धसहित सारिनेछ। जसको नेपालभर कतै पनि जग्गा जमिन छैन, राज्यले उनीहरूलाई अभिभावकीय भूमिका निर्वाह गर्दै छिट्टै स्थायी व्यवस्थापन गर्ने कार्ययोजना बनाएको छ। सिडिओ पौडेलले नक्कली सुकुम्बासी खडा गरी राज्यलाई ठग्नेहरूलाई कडा चेतावनी दिनुभएको छ। केही व्यक्तिहरूले 4-5 तलासम्म घर बनाएर भाडामा लगाएर लाखौं रुपियाँ असुली गरिरहेको सूचना आएको र उनीहरूको सूक्ष्म भेरिफिकेसन हुने उहाँको भनाइ छ। सरकारले बनाएको आयोगको सिफारिसका आधारमा उच्च अदालत बुटवलको जग्गामा बसेका अर्घाखाँचीको मालारानी दुईका भक्त बस्नेतले आफूलाई अतिक्रमणकारीलाई जस्तै गरी हटाइएको भन्दै गुनासो गर्नुभएको छ। 2047 सालमा गुल्मीको गोलीकाण्डमा आफू घाइते भएको भन्दै बस्नेतले सरकारले दिएकै जग्गामा घर बनाई बसे पनि आइतबार एकाएक घर भत्किएपछि आफू अन्यायमा परेको बताउनुभयो। उहाँले आफूले ब्लड मनीका रूपमा पाएको जग्गामा बसे पनि 2 दिन समय माग्दा नपाएको उहाँको गुनासो छ। अब न्याय माग्न कहाँ जाने भन्दै बस्नेतले प्रश्न गर्नुभएको छ। 2047देखि शरीरमा गोली बोकेर बुटवल उच्च अदालत अगाडि व्यवसाय गर्दै आएका बस्नेत भन्नुहुन्छ, अतिक्रमणकारी जस्तै बनाइयो, म रगतको बदलामा पाएको ठाउँमा बसेको हुँ। 2047 साल कार्तिक 20 गते गुल्मीको नयाँ गाउँको गोलीकाण्डमा उहाँ घाइते हुनुभएको थियो। राजनीतिक झडपमा काङ्ग्रेस कार्यकर्ताले हानेको गोली अहिलेसम्म निकाल्न नसकेको उहाँ बताउनुहुन्छ। सो काण्डमा दमननाथ ढुङ्गाना र सीपी मैनाली रहेको राजनैतिक विवाद छानबिन आयोग बनेको थियो। आयोगले 2047 पुस 14देखि 21सम्म गुल्मीमै बसेर तथ्यगत रिपोर्टका आधारमा घटनाका घाइतेलाई जीविकोपार्जनका लागि सम्पूर्ण औषधि उपचारसहित सरकारी घर वा सम्पत्ति दिने सिफारिस गर्यो। 2048 सालमा बनेको गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारले सोही सिफारिसका आधारमा सबै औषधिसहित रूपन्देहीमा जग्गा दिलाउने निर्णय गरेको थियो। उहाँले भन्नुभयो, त्यसै आधारमा 2051 सालमा तत्कालीन सरकारले सुकुम्बासी समाधान आयोग रूपन्देहीलाई लेखेको पत्रका आधारमा मलाई यो ठाउँमा पूर्जा दिएको हो। मन्त्री परिषदको निर्णय, चिठी, आयोगको प्रतिवेदन सहित सबै प्रमाण विभिन्न सरकारका पालामा पेश गरेको छु, तर न्याय पाइएन। 2 दिन समय माग्दा पनि पाइन। म अतिक्रमण गरेर बसेको होइन, राज्यले बसालेर बसेको हुँ। 2052 असार 16देखि यही ठाउँमा बसेको छु। पैतृक सम्पत्ति यसैमा लगानी गरेर संरचना बनाएको हुँ। मैले घाइतेको हिसाबले न्याय माग्दा किन पाइन? जेनजी सरकारले त्यो विषय बुझ्नेछ। मलाई समय पनि नदिई एकाएक डोजर लगाइयो, उहाँले भन्नुभयो।
सरकारले अतिक्रमित जग्गा र अव्यवस्थित बसोबास हटाइरहेका बेला त्रिभुवन विश्वविद्यालयले पनि आफ्नो स्वामित्वमा रहेको अतिक्रमित जग्गा खाली गर्न सम्बन्धित निकायलाई पत्राचार गरेको छ। त्रिवीको सामान्य प्रशासन महाशाखाले जग्गा अतिक्रमण गरी बसेका संघ संस्था र संगठनलाई 4 वैशाखमा 35 दिने सूचना जारी गरेको थियो। सोही सूचनाका आधारमा 18वटा संघ संस्थालाई जग्गा खाली गर्न पत्राचार गरेको हो। त्रिवीको जग्गा 21वटा संघ संस्थाले ओगटेका छन्। 35 दिने सार्वजनिक सूचना जारी भइसकेको छ। 18वटा संघ संस्था र संगठनलाई पत्र काटेका छौँ, सामान्य प्रशासन महाशाखा प्रमुख राजबहादुर राईले भन्नुभयो। त्रिवीको 2000 भन्दा बढी रोपनी जग्गामा निजीदेखि धार्मिक सम्मका 18वटा संघ संस्थाको रजाई रहेको पाइएको छ। त्रिवीको जग्गा तथा अचल सम्पत्ति छानबिन समितिको प्रतिवेदनमा 18वटा संघ संस्थाको रजाई रहेको उल्लेख गरिएको छ। त्रिवीको स्वामित्वमा रहेको किर्तिपुरमा मात्रै करिब 1500 रोपनी जमिन भोगचलनका हिसाबले विभिन्न संस्थाको मातहतमा गइसकेको प्रतिवेदनमा उल्लेख छ। यही प्रतिवेदनका आधारमा त्रिवीले जग्गा खाली गर्न पत्र काटेको हो। त्रिवीले काटेको पत्रमा जुन प्रयोजनका लागि उपलब्ध गराइएको हो त्यो नभएकाले खाली गर्न सबै संघ संस्थालाई भनिएको छ। खोजबिन समितिको प्रतिवेदनमा उल्लेख भएका संघ संगठनलाई खाली गर्न भनिएको हो। यसमा नेपाल क्रिकेट संघ क्यान, क्रिकेट मैदानदेखि प्राध्यापक संघ संगठन र ल्याबोरेटरी उच्च माविसम्म छन्। महेन्द्र कुमार थापा, जानकी बल्लभ अधिकारी, प्राध्यापक प्रेमसागर चापागाई र सुशीला अधिकारीको छानबिन कमिटिले त्रिवीको जग्गा फिर्ता ल्याउन र दोषीलाई कारवाही गर्न सिफारिस गरेको थियो। यस समितिको प्रतिवेदनमा पनि किर्तिपुर परिसरमा मात्र 21वटा संघ संगठनले त्रिवीको जग्गा प्रयोग गरिरहेको उल्लेख छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफू निकट बुद्धिजीवीहरूसँग छलफल गर्नुभएको छ। आइतबार उहाँले देश र कांग्रेस पार्टीको पछिल्लो अवस्थाबारे केही बुद्धिजीवीहरूसँग छलफल गर्नुभएको हो। सम्पर्क कार्यालय विशालनगरमा उहाँले छलफल गर्नुभएको हो। छलफलमा पुरुषोत्तम दाहाल, किशोर नेपाल, डाक्टर दिनेश भट्टराई, मधुरमण आचार्य, हरिदर्शन श्रेष्ठ, शेरबहादुर केसी, उपेन्द्र केशरी नेउपाने, डाक्टर विनिता कार्की, जगदीश दाहाल, कुलचन्द्र वाग्ले, पुरञ्जन आचार्य, विष्णु बुढाथोकी, डाक्टर उद्धव प्याकुरेल लगायत सहभागी हुनुहुन्थ्यो। छलफलमा डाक्टर शशाङ्क कोइराला, सुजाता कोइराला, धनराज गुरुङ, बद्री पाण्डे, जीवन परियार, NP Saud, doctor Minendra Rijal र डाक्टर गोविन्दराज पोखरेल पनि सहभागी हुनुहुन्थ्यो। बैठकमा कोइरालाले कांग्रेसका नेता, परराष्ट्रविद, राजनैतिक विश्लेषक, कानून व्यवसायी, पत्रकार, जेनजी युवा लगायतको विचार सुन्नुभएको हो। देश र पार्टीप्रति फरक फरक क्षेत्रका व्यक्तिहरूको विचार सुन्नुभएका कोइरालाले अन्तिममा आफ्नो विचार छोटो राख्नु भएको थियो। बैठकमा सहभागी एक नेताले भने, शेखर डाक्टर साहब खासै बोल्नु भएन, अन्तिममा म पार्टी एकताका लागि मध्यमार्गीमा बसिरहेको छु भन्नुभयो। दुवै खेमा अतिवादी भयो भन्ने उहाँको कुरा थियो। छलफलमा कांग्रेस पछिल्लो समय आफ्ना धारणा राख्ने समेत नसक्ने अवस्थामा रहेको भन्दै सहभागीहरूले चिन्ता व्यक्त गरेका थिए। बीपीको इतिहास जल्दा नेताहरूको घर जलाउँदा पनि नबोलेको कांग्रेस नयाँ सरकार बनेपछि झनै बोल्न छोडेको विचार आएको सहभागीले जानकारी दिए। सहभागी ती नेताले भने कांग्रेस न राष्ट्रिय न अन्तर्राष्ट्रिय मुद्दामा बोल्न सकेको छ, कांग्रेसलाई बोल्ने बनाउनुपर्छ भन्ने विचार आए। कांग्रेस एक ढिक्का रहन सकेन भने आगामी 15-20 वर्ष सत्ताबाट बाहिर रहने विश्लेषण पनि छलफलमा भएको थियो। अहिलेको सरकारको शासन पद्धतिप्रति वक्ताहरूले चिन्ता व्यक्त गरेको सहभागीहरूले जानकारी दिए। कांग्रेस बलियो बनाउने विचारमा धारणाहरू र वर्तमान सरकारका कार्यबारे टिप्पणी भएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले जानकारी गराउनुभयो। उहाँले भन्नुभयो, त्यहाँ शेखर र गगनको कुरा थिएन, प्राय सबैको लाइन एउटै थियो, व्यक्तिको कुरा होइन। अब डेमोक्रेसी र त्यसको भ्यालु प्रिन्सिपलसँग मानिस डराउने थाले के हुन्छ भन्ने चिन्ता थियो। संसदीय दलको नेता चयन गर्न नसकेको प्रति पार्टी सभापति गगन थापाको भूमिकालाई लिएर वक्ताहरूले प्रश्न उठाएका थिए। 15औं महाधिवेशनका लागि भनी क्रियाशील सदस्यता नवीकरण अधिकांश स्थानमा सकिसकेको र अहिले त्यही विषय किन ल्याउनु परेको भनी प्रश्न नेतृत्वलाई उठाएका थिए। पहिले भइसकेको नवीकरण किन गर्नुपर्ने भन्नेहरू पनि थिए अनि भोट नै बढाउन नसक्ने सदस्य राखेर मात्र के हुन्छ भन्ने पनि थिए। बैठकमा सहभागीले भने अदालतको आदेशपछि कांग्रेसको कानुनी विवाद सकिए पनि राजनीतिक विवाद कायमै रहेको वक्ताहरूले बताएका थिए। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले तीन तहको सरकारबीच अधिकार बाँडफाँड हुन नसक्दा संघीयता बदनाम हुँदै गएको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रवक्ता चालिसेले तीन तहको अधिकार स्पष्ट बनाई संघीयताको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्ने पनि बताउनुभयो। संघीयता खर्चिलो, महँगो र अव्यवहारिक नभई उचित व्यवस्थापनमा ध्यान दिन नसकिएको उहाँको बुझाइ छ। कतिपयले संघीयताको बदनाम गर्ने गरेका छन्। संघीयता खर्चिलो पनि होइन, महँगो पनि होइन र यो अव्यवहारिक पनि होइन। सञ्चालन गर्न नजान्ने, अधिकार नदिने, त्यसलाई दरिलो र व्यवस्थित नगर्ने, आरोपित मात्र गर्ने कुरा न्यायोचित हुँदैन। एउटा चिकित्सक र एउटा डाक्टर खराब हुन सक्छ, तर चिकित्सा विज्ञान आफैमा खराब होइन, उहाँले टिप्पणी गर्नुभयो। उहाँले केही कमजोरीका आधारमा संघीय व्यवस्थामाथि प्रश्न उठाउन उचित नहुने टिप्पणी गर्नुभयो। उहाँले केन्द्रीय सरकार र स्थानीय सरकारबीच शिक्षा, स्वास्थ्य लगायत आधारभूत सेवामा अधिकारको ओभरल्याप रहेको पनि बताउनुभयो। लोकतन्त्र आएको यति धेरै समय भइसक्यो, संघीयताको सन्दर्भमा केन्द्रीय सरकार र स्थानीय सरकारका अधिकारका क्षेत्रमा ओभरल्याप छ कि छैन? शिक्षा, स्वास्थ्य लगायतका आधारभूत कुरा व्यवस्थापन गर्ने अधिकार अधिकांश विकसित मुलुकमा स्थानीय सरकारलाई सुम्पिएको छ। उहाँले भन्नुभयो, हामीसँग त्यस्तो छैन, अधिकारको स्पष्टता छैन। संघले पठाउने कर्मचारीलाई स्थानीय जनप्रतिनिधिले टेर्दैनन्। हामीले अहिलेसम्म स्थानीय तहलाई कर्मचारी नियुक्त गर्ने अधिकार दिन किन रोकेका छौँ?
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता एवं संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारलाई संसदबाट नभागेर विधायकी प्रक्रिया मार्फत जनताको समस्या समाधान गर्न आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शाहीले यस्तो बताउनु भएको हो। सरकारले कानून निर्माणभन्दा अध्यादेश मार्फत शासन चलाउने प्रयास गरी गम्भीर राजनीतिक परिणाम भोग्नुपर्ने चेतावनी दिनुभयो। प्रवक्ता शाहीले संसद जनताको आवाज बोल्ने थलो र सरकार त्यसको कार्यान्वयन गर्ने संयन्त्र भएको उल्लेख गर्दै सरकार बलियो हुँदा संसदको आवश्यकता अझ बढी हुने बताउनुभयो। उहाँले सुकुम्बासी समस्या, भूमि सुधार ऐनको अड्किएको अवस्था तथा भूमि व्यवस्थापन जस्ता विषय संसदबाटै कानून बनाएर समाधान खोज्नुपर्ने धारणा राख्नुभयो। उहाँले अन्तर सरकारी समन्वय अभावका कारण संघ सरकारले गर्ने कतिपय निर्णयहरू प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने नगरेको भन्दै यस विषयमा सरकार गम्भीर बन्नुपर्ने बताउनुभयो। उहाँले संघीयताका कारण मुलुकमा अतिरिक्त आर्थिक भार थपिएको भन्दै सरकारले प्रदेश खारेज गर्न चाहेको खण्डमा पार्टी सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। यस्तै शाहीले सुकुम्बासी बस्ती हटाउन सरकारले चालेको कदमप्रति समर्थन जनाउनु भएको छ। वास्तविक सुकुम्बासीलाई छुट्याएर व्यवस्थापन गर्ने सरकारको नीति स्वागतयोग्य रहेको उहाँको टिप्पणी छ। वर्षौंदेखि बसोबास गर्दै आएका विपन्न नागरिकको अधिकार सुनिश्चित गरिनुपर्नेमा उहाँले जोड दिनुभयो। शाहीका अनुसार सुकुम्बासीको नाममा हुने दुरुपयोग रोक्दै सबैलाई कानूनको दायरामा ल्याउनु सकारात्मक कदम हो। वास्तविक सुकुम्बासीलाई न्याय दिनु राज्यको दायित्व हो, तर नक्कलीका नाममा भइरहेको अतिक्रमण अन्त्य गर्नुपर्छ उहाँले भन्नुभयो। शाहीले सरकारलाई रचनात्मक साथ र सहयोग गर्नु सबैको जिम्मेवारी भएको उल्लेख गर्दै प्रतिपक्षलाई विरोधीका रूपमा मात्र नभई सहयात्रीका रूपमा लिनुपर्ने धारणा व्यक्त गर्नुभयो। सहकार्य र संवाद मार्फत मात्र दीर्घकालीन समाधान सम्भव हुने उहाँले दोहोर्याउनुभयो। शाहीले भन्नुभयो, ऐन बनाउने त संसदले होला नि, अध्यादेश ल्याउँछु भनेर ठान्नु भएको होला, त्यसो गर्यो भने केपी ओलीको हालत हुन्छ। संसद हुँदाहुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस् शाहीले भन्नुभयो। पार्टीका प्रवक्ता समेत रहनुभएका शाहीले संसद जनताको आवाज बोल्ने थलो र सरकार त्यसको कार्यान्वयन गर्ने संयन्त्र भएको उल्लेख गर्दै सरकार बलियो हुँदा संसदको आवश्यकता अझ बढी हुने बताउनुभयो। उहाँले सुकुम्बासी समस्या, भूमि सुधार ऐनको अड्किएको अवस्था तथा भूमि व्यवस्थापन जस्ता विषय संसदबाटै कानून बनाएर समाधान खोज्नुपर्ने धारणा पनि राख्नुभयो। जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ, कानून बनाउनु पर्नेछ। अहिले सुकुम्बासीको समस्या छ शाहीले भन्नुभयो। अहिले कानून नबनाइकन सुकुम्बासीको व्यवस्थापन गर्न सक्नुहुन्छ? अहिले अड्केको भूमि सुधार ऐनले होइन, अनि भूमि सुधार ऐन कसले बनाउने हो? रासोपाको सरकारले बनाउने हो कि सरकारले बनाउने हो? अन्तर सरकारी समन्वय अभावका कारण संघ सरकारले गर्ने कतिपय निर्णयहरू प्रदेश र स्थानीय तहले कार्यान्वयन गर्ने नगरेको भन्दै यस विषयमा सरकार गम्भीर बन्नुपर्ने उहाँको भनाइ थियो। संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस्। संसद भनेको जनताको आवाज बोल्ने थलो हो भने सरकार त्यसको कार्यान्वयन गर्ने हो उहाँले भन्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य माधव सापकोटा सुबोधले कानुनी अस्पष्टता र तहगत बजेट दोहोरोपनका कारण संघीयताको प्रभावकारी कार्यान्वयन हुन नसकेको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सापकोटाले संविधानले सबै तहका सरकारलाई स्रोत साधन उपयोगको अधिकार दिएको भए पनि त्यसअनुसार आवश्यक कानुन नबन्दा अन्तर्विरोध उत्पन्न भएको जिकिर गर्नुभयो। सबै तहको सरकारलाई आफ्नो प्रकारको स्रोत र साधनहरू प्रयोग गर्ने अधिकार दिएको छ, तर कानुनले त्यसको व्यवस्था गरि नसकेका कारण अन्तर्विरोधी छ। स्थानीय तह, प्रदेश सरकार, संघीय सरकारले पूर्वाधारको क्षेत्रमा एउटै प्रकार र एउटै चरित्रको बजेट निर्माण गर्छ सापकोटाले भन्नुभयो। स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारले पूर्वाधार क्षेत्रमा एउटै प्रकृति र चरित्रको बजेट निर्माण गर्दा प्रभावकारिता घटेको टिप्पणी गर्नुभयो। उहाँले शिक्षा, स्वास्थ्य र कृषि जस्ता क्षेत्रमा स्थानीय सरकारको बजेट केन्द्रित हुनुपर्ने र संविधान अनुकूल कानुन निर्माणका लागि संघीय सरकारले अग्रसरता लिनुपर्नेमा जोड दिनुभयो। शिक्षा, स्वास्थ्य र कृषिमा स्थानीय सरकारको बजेट केन्द्रित गर्नुपर्ने र संविधान अनुकूलका कानुन निर्माणका लागि संघीय सरकारले गर्नुपर्छ। अहिले रासोपाले झण्डै 2/3 सहित संसदको नेतृत्व गरेको छ। इच्छा शक्तिका साथ काम गर्ने हो भने संघीयता सम्बन्धी धेरै समस्या समाधान हुन्छन् भन्ने मेरो बुझाइ छ उहाँले भन्नुभयो। यस्तै सापकोटाले कानुनी अस्पष्टता र तहगत बजेट दोहोरोपनका कारण संघीयताको प्रभावकारी कार्यान्वयन हुन नसकेको पनि बताउनुभयो। संविधानले सबै तहका सरकारलाई स्रोत साधन उपयोगको अधिकार दिएको भए पनि त्यसअनुसार आवश्यक कानुन नबन्दा अन्तर्विरोध उत्पन्न भएको उहाँको भनाइ छ। उहाँले स्थानीय तह, प्रदेश सरकार र संघीय सरकारले पूर्वाधार क्षेत्रमा एउटै प्रकृति र चरित्रको बजेट निर्माण गर्दा प्रभावकारिता घटेको टिप्पणी गर्नुभयो। उहाँले शिक्षा, स्वास्थ्य र कृषि जस्ता क्षेत्रमा स्थानीय सरकारको बजेट केन्द्रित हुनुपर्ने र संविधान अनुकूल कानुन निर्माणका लागि संघीय सरकारले अग्रसरता लिनुपर्नेमा जोड दिनुभयो। सापकोटाले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झण्डै 2/3 सहित नेतृत्व रहेको उल्लेख गर्दै इच्छा शक्तिका साथ काम गरी संघीयता सम्बन्धी धेरै समस्या समाधान हुन सक्ने धारणा राख्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन अनन्तले पुराना दलहरूको कमजोरीको जगमा लोकप्रियतावादीहरूको उदय भएको बताउनु भएको छ। 173औं विश्व मजदुर दिवसका सन्दर्भमा अखिल नेपाल ट्रेड युनियन महासंघले आइतबार काठमाडौँमा गरेको अन्तर्क्रियामा पुनले 36 वर्ष शासन सत्तामा रहेका काङ्ग्रेस एमाले र 18 वर्ष सत्तामा बसेका आफूहरूको कमजोरीको जगमा रासोपाको जन्म भएको बताउनु भएको हो। यो यथार्थ स्वीकार्न हिचकिचाउन नहुने उहाँको भनाइ छ। पुराना दल, नेता तथा लोकतान्त्रिक संस्थाहरूको विरोध गर्दा जनता किन खुसी भयो भन्नेबारे गम्भीर समीक्षा गरेर अघि नबढे जनमत फर्कने सम्भावना नरहेको पनि।
उहाँले बताउनुभयो। अरू साथीहरू 36 वर्षदेखि र हामी 18 वर्षदेखि सत्तामा छौँ। बिना कारण त मानिसमा निराशा आएन। पुराना राजनीतिक पार्टीका नेता र दलहरूको विरोध गर्दा जनता किन खुसी भए भनेर हामीले आफूलाई हेर्नुपर्छ, उहाँले भन्नुभयो। विद्यालय र विश्वविद्यालयमा विद्यार्थी संगठन, उद्योग प्रतिष्ठानमा मजदुर संगठन, सरकारी निकायमा कर्मचारी संगठन र शैक्षिक संस्थामा शिक्षक संगठनको परिचालनमा हामी कहाँ चुक्यौँ? नागरिक संस्थाहरू खारेज हुनुपर्छ भन्दा किन जनता खुसी हुने अवस्था आयो? लोकतान्त्रिक अधिकार खुम्चिँदा पनि नागरिक खुसी हुने अवस्था कसरी आयो? यसमा पार्टीहरूले र नेताहरूले पनि आफ्ना कमजोरीको गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ। विश्वभर नै उदार लोकतन्त्रको असफलतापछि नव उदारवादी व्यवस्था उदाएको र नव उदारवादसँगै लोकप्रियतावाद अगाडि आएको चर्चा गर्दै पूर्व अर्थमन्त्री पुनले त्यसैको बाछिटा नेपाली राजनीतिमा परेको दावी गर्नुभयो। लोकप्रियतावादी शक्तिले जनमतबाट आएर शासन गर्ने प्रवृत्ति संसारभर नै रहेको बताउनुभयो। अमेरिकामा व्हाइट सुप्रिमेसीका रूपमा, छिमेकमा धार्मिक लोकप्रियतावादका रूपमा, कतै रङ्ग, कतै वर्ग, कतै धार्मिक र कतै जातिवाद र बहुसंख्यकवादका रूपमा लोकप्रियतावाद प्रकट भएको छ, पुनले भन्नुभयो। बहुमतले जे गर्दा पनि हुन्छ, विपक्षी आवाजलाई निमोठ्ने, नसुन्ने र प्रतिशोधपूर्ण व्यवहार गर्ने रूपमा लोकप्रियतावादले टाउको उठाउन खोजेको देखिन्छ। पुनले कतिपय राजनीतिक एजेन्डा फरक भए पनि वर्तमान अवस्था संविधान लोकतन्त्रका पक्षमा रहेका वाम लोकतान्त्रिक पार्टीहरूबीच एकता र सहकार्यको खाँचो रहेको औँल्याउनुभयो। हामीहरूबीच कतिपय विषयमा राजनीतिक मतभेदहरू होलान्, तर राष्ट्रिय स्वाधीनता, लोकतन्त्र, संविधान, श्रमिकहरू, किसान र कर्मचारी सबैका आधारभूत अधिकारका विषयमा वाम लोकतान्त्रिक शक्ति एकै ठाउँमा उभिनुपर्छ, उहाँले भन्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सरकारले जनताको भावना र चाहना अनुसार काम गर्नुपर्ने बताउनु भएको छ। नेपाल राष्ट्रिय व्यवसाय महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष दाहालले नेपालमा 27 घण्टे आन्दोलनले नयाँ सरकार ल्याएको विश्वमा नै नयाँ दृष्टान्त भएको उल्लेख गर्दै सरकारले सोही अनुसारको जिम्मेवार भएर काम गर्नुपर्ने बताउनुभयो। सरकारले जनताको भावनालाई कदर गर्दै अघि बढ्नुपर्ने अध्यक्ष दाहालले भनाइराख्नुभयो। उहाँले बजेट आउनु अघि अर्थमन्त्रीसँग आफूहरूले विशेष छलफल गर्न चाहेको पनि बताउनुभयो। अध्यक्ष दाहालले विश्वका विभिन्न कुरालाई ध्यानमा राखेर सरकारले सो समस्या समाधानका लागि अझै व्यवस्थित ढंगले कूटनीतिक पहल गर्न आवश्यक रहेको बताउनुभयो। यस्तै दाहालले कुनै पनि विधेयक सम्बन्धित पक्षसँग छलफल नगरी अघि नबढ्ने पनि बताउनु भएको छ। साना तथा मझौला व्यवसायीहरूको संगठन नेपाल राष्ट्रिय व्यवसाय महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले कुनै पनि विधेयक सरकारवालाहरूसँग छलफल गरेर मात्रै अघि बढाउने प्रणालीको बलजफ्ती सुरुवात गर्न आफूहरू सफल भएको बताउनु भएको हो। अध्यक्ष दाहालले सरकारवालाहरूको समस्या, भावना र मनोविज्ञान अनुसार नै संसदमा विधेयकलाई अघि बढाइने आश्वासन समेत दिनुभयो। उहाँले संसदमा विधेयक आउँदा जसरी आएको भए पनि संसदमा त्यसको विषयमा गम्भीरतापूर्वक छलफल गरेर टुङ्गो लगाइने पनि बताउनुभयो। अध्यक्ष दाहालले संसदमा 40% भन्दा बढी युवाहरूको प्रतिनिधित्व हुनु गर्वको विषय भएको पनि बताउनुभयो। नेपाली कांग्रेसका प्रवक्ता देवराज चालिसेले तीन तहको सरकारबीच अधिकार बाँडफाँड हुन नसक्दा संघीयता बदनाम हुँदै गएको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै प्रवक्ता चालिसेले यस्तो बताउनु भएको हो। तीन तहको अधिकार स्पष्ट बनाई संघीयताको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। संघीयता खर्चिलो, महँगो र अव्यवहारिक नभई उचित व्यवस्थापनमा ध्यान दिन नसकिएको उहाँको बुझाइ छ। चालिसेले एउटा चिकित्सक वा डाक्टर खराब हुन सक्ने भए पनि चिकित्सा विज्ञान आफैमा खराब नहुने उदाहरण दिँदै केही कमजोरीका आधारमा संघीय व्यवस्थामाथि प्रश्न उठाउन उचित नहुने बताउनुभयो। उहाँले केन्द्रीय सरकार र स्थानीय सरकारबीच शिक्षा, स्वास्थ्य लगायत आधारभूत सेवामा अधिकारको ओभरल्याप रहेको पनि बताउनुभयो। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले स्थानीय तह र प्रदेश सरकार तहका गतिविधि संघीयता, शासन प्रणाली र लोकतन्त्रलाई सुदृढ गर्ने दिशामा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता परियारले यस्तो बताउनु भएको हो। उहाँले संघीयतालाई बलियो बनाउन संविधानले प्रत्याभूत गरेका अधिकार तल्लो तहमा पठाउनु पर्नेमा जोड दिनुभयो। उहाँले संघीयताबारे केहीले गैर जिम्मेवार टिप्पणी गरेको उल्लेख गर्दै संघीयता हलुका विषय नभएको बताउनुभयो। संविधानले समानुपातिक शासन प्रणाली अवलम्बन गरेको भए पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको उहाँको भनाइ छ। उहाँले स्थानीय तहलाई थप अधिकार सम्पन्न बनाउन जरुरी रहेको पनि बताउनुभयो। नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले नेपाल आफैमा एउटा ब्रान्ड भएको बताउँदै यसलाई विभिन्न तवरले ब्रान्डिङ गर्नुपर्ने बताउनु भएको छ। विश्व बौद्धिक सम्पत्ति दिवसका अवसरमा राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै पाण्डेले नेपालमा ब्रान्डको समस्या नरहेको बताउनु भएको हो। उहाँका अनुसार नेपालका स्थानीय नामहरू नै ब्रान्डका रूपमा स्थापित हुन सक्छन्। नेपाल देशै ब्रान्ड हो। बाजुरा, सोनाम, लिखुखोला वा मुक्तिनाथ जुनसुकै नाम राखे पनि ती आफैमा ब्रान्ड बन्ने उहाँको भनाइ छ। उहाँले नेपाली उत्पादनलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन र पहिचान स्थापित गर्न बौद्धिक सम्पत्ति अधिकारको कार्यान्वयन अनिवार्य रहेको बताउनुभयो। तयारी पोसाक लगायतका नेपाली उत्पादनमा भइरहेको कपी गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्दै पाण्डेले मौलिक ब्रान्डिङको आवश्यकता औल्याउनुभयो। मेरो उत्पादन मेरो देश विश्व बजार भन्ने नाराका साथ अघि बढ्न उद्यमीहरूलाई आग्रह गर्दै उहाँले अन्तर्राष्ट्रिय स्तरमा प्रभुत्व जमाउनका लागि बौद्धिक संरक्षणको कामलाई तीव्रता दिनुको विकल्प नरहेको बताउनुभयो। नेपालमा उपलब्ध ढाका, अल्लो अर्थात् हेम्प, गाँजा, जडीबुटी, यार्सागुम्बा, शिलाजी जस्ता बहुमूल्य प्राकृतिक स्रोतहरूको परिचालनमा कानुनी समस्या रहेको पाण्डेले बताउँदै नयाँ सरकार र कर्मचारी तन्त्रलाई ती कानुनी गाँठो तत्काल फुकाउन आग्रह समेत गर्नुभयो। उहाँले हाल उद्योग विभाग मार्फत हुँदै आएका बौद्धिक सम्पत्ति सम्बन्धी कामहरू अपर्याप्त रहेको भन्दै पाण्डेले छुट्टै बौद्धिक सम्पत्ति विभाग स्थापना गर्न सरकारसँग माग गर्नुभयो। नेकपा एमालेकी सांसद साजिदा सिद्दिकीले राज्य सञ्चालनमा जनताको माग र सरकारको आपूर्तिबीच सही तालमेल हुनुपर्नेमा जोड दिनुभएको छ। सांसद सिद्दिकीले संसदीय व्यवस्थामा विपक्षी दलको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै विपक्षी बलियो भए मात्रै सरकारका गलत काममा खबरदारी गर्न सकिने बताउनु भएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले आफूलाई कर्णालीको आवाज र मधेसको सवाल बन्न मन लागेको भन्दै तराईका आवाजलाई सम्बोधन गर्न चाहेको बताउनुभयो। संघीयताको चर्चा गर्दै उहाँले काठमाडौँमा केन्द्रित सिंहदरबारलाई घर घरसम्म पुर्याइएको र यसले न्याय पाउन सहज भएको दावी गर्नुभयो। संविधान संशोधनका चर्चाका बीच उहाँले सुन्दरताको नाममा संविधान र ऐन कानूनमा जथाभावी छेडखानी गर्न नपाइने चेतावनी दिनुभयो। लुम्बिनी प्रदेशको राजधानी दाङलाई थप शक्तिशाली र विकसित बनाउनु पर्नेमा उहाँको विशेष जोड छ। काठमाडौँले पाउने जस्तै सुविधा र शक्ति लुम्बिनी प्रदेशले पनि पाउनुपर्ने भन्दै उहाँले समृद्ध नेपालको परिकल्पना साकार पार्न प्रदेशहरू बलियो हुनुपर्ने बताउनुभयो। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद टेकबहादुर शाक्यले मुलुकमा रहेको विगत 35 वर्षदेखिको बेथितिलाई सुधार्ने गतिमा रासोपा अघि बढेको बताउनु भएको छ। नेपाल राष्ट्रिय व्यवसाय महासंघको 8औं वार्षिक साधारण सभामा बोल्दै शाक्यले पुराना दलहरूले देशमा सिर्जना गरेको बेथितिलाई 2/3 बहुमत नजिकको सरकारले हटाउन चाहिरहेको बताउनुभयो। उहाँले मुलुकमा सुशासन स्थापना गराउन सरकार र संसदबाट महत्त्वपूर्ण भूमिका खेलिने बताउनुभयो। शाक्यले बजारमा पारदर्शिता अभाव रहेको सन्दर्भमा एमआरपी अर्थात् अधिकतम खुद्रा मूल्य प्रणाली लागू गर्ने कदमलाई सकारात्मक रहेको समेत बताउनुभयो। शाक्यले साना तथा मझौला व्यवसायीहरू हराउने वा विस्थापित हुने आशंका केवल भ्रम मात्र भएको भन्दै सरकार तथ्य, अध्ययन र सुझावका आधारमा मात्र नीति निर्माण गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपाल विकासशील देशतर्फ उन्मुख भइरहेको र आर्थिक स्थिति उकास्ने दिशामा सरकार गम्भीर रहेको पनि उहाँले बताउनुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष सुरेन्द्र कुमार श्रेष्ठले वर्तमान युवा पुस्ताको मुख्य अपेक्षा सुशासन र पारदर्शिता रहेको बताउनु भएको छ। उहाँले सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना र अवसरको समान पहुँच दिलाउनका लागि वर्तमान सरकार लाग्नुपर्ने बताउनुभयो। मध्यपूर्व क्षेत्रमा भइरहेको द्वन्द्वका कारण नेपाल जस्तो आयातमा निर्भर अर्थतन्त्रमा गम्भीर असर परेको समेत बताउनुभयो। उहाँका अनुसार इन्धनको मूल्य वृद्धि, रेमिट्यान्समा सम्भावित गिरावट, वैदेशिक रोजगारीमा सङ्कट तथा पर्यटनमा कमी जस्ता प्रभाव देखिन थालेका छन्। यस्तो परिस्थितिमा ऊर्जा सुरक्षा, आर्थिक आत्मनिर्भरता, वैकल्पिक बजार विस्तारतर्फ राज्यले गम्भीर पहल गर्नुपर्ने उहाँको भनाइ छ। ललितपुरको प्रसिद्ध रातो मसिन्द्रनाथको रथ यात्रा उत्साहपूर्वक जारी छ। शनिबार रथलाई सुन्धाराबाट तानेर चक्रबहाल पुर्याइएको थियो। आइतबारको कार्यक्रमअनुसार रथलाई चक्रबहालबाट लगनखेलतर्फ लगिएको छ। जात्रामा सहभागी हुन ललितपुर र आसपासका क्षेत्रबाट ठूलो संख्यामा भक्तजनहरूको उपस्थिति रहेको थियो। वर्षा र सहकालका देवताको रूपमा पूजिने मत्स्येन्द्रनाथको यो जात्रा नेपालकै सबैभन्दा लामो जात्रा मानिन्छ। रातो मत्स्येन्द्रनाथको जात्रा नेपालको सबैभन्दा लामो र महत्त्वपूर्ण सांस्कृतिक उत्सवमध्ये एक हो। रातो मत्स्येन्द्रनाथको जात्राको सुरुवात लिच्छवीकालीन राजा नरेन्द्र देवको पालामा भएको मानिन्छ। पौराणिक कथाअनुसार कुनै समय काठमाडौँ उपत्यकामा 12 वर्षसम्म भीषण खडेरी परेको थियो। गुरु गोरखनाथले नवनागहरूलाई आफ्नो आसन मुनि थुनेर ध्यानमा बसेका कारण वर्षा हुन सकेको थिएन। ऋषिमुनि र तान्त्रिकहरूको सल्लाहमा राजा नरेन्द्रदेव, तान्त्रिक बन्धुदत्त आचार्य र ललित ज्यापु मिलेर गोरखनाथका गुरु मत्स्येन्द्रनाथलाई भारतको कामरूप कामाख्याबाट नेपाल ल्याएका थिए। आफ्ना गुरु आएको थाहा पाएपछि गोरखनाथ उठेर दर्शन गर्न जाँदा नागहरू स्वतन्त्र भएर उपत्यकामा वर्षा भयो। त्यसै बेलादेखि मत्स्येन्द्रनाथलाई वर्षा र सहकालका देवताका रूपमा पूज्न र जात्रा गर्न लागियो। काठमाडौँबाट पोखरा आउँदै गरेको इबी अर्थात् विद्युतीय माइक्रोबस धादिङमा दुर्घटनामा परेको छ। दुर्घटनामा परेर 12 जना घाइते भएका छन्। घाइतेमध्ये 5 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। बा 13 6 2941 नम्बरको इभी माइक्रोबस गजुरी गाउँपालिका 6 आदमघाट नजिकै दुर्घटनामा परेको प्रहरीले जनाएको छ। बाजुराको जगन्नाथ गाउँपालिकाको कर्णाली करिडोर अन्तर्गत पर्ने लैफू डाँडामा आइतबार एक्साभेटर दुर्घटना हुँदा एकजना बेपत्ता भएका छन्। सडक निर्माणका क्रममा एक्साभेटर अनियन्त्रित भई दुर्घटना हुँदा जिल्लाको नरहरिनाथ गाउँपालिका 2 का 18 वर्षीय महेश रावल बेपत्ता भएका हुन्। सडकका लागि बाटो खन्ने क्रममा एक्साभेटर अनियन्त्रित भई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी नरेश बहादुर शाहीले जानकारी दिनुभयो। दुर्घटनामा चालक र सहचालक सकुशल रहेको बताउँदै उहाँले बेपत्ता भएका युवकको जगन्नाथ प्रहरी चौकी जुड्डी, इलाका प्रहरी कार्यालय कोल्टी, जिल्ला प्रहरी कार्यालयबाट प्रहरी टोलीसहित नेपाली सेनाको समन्वयमा खोजी कार्य भइरहेको बताउनुभयो। बाजुरा र कालीकोटको सिमानामा रहेको लैफू डाँडामा स्काभेटर अर्थात् डोजरले सडकका लागि बाटो खन्ने क्रममा दुर्घटना भएको हो।
रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 5 हुकामा हावाहुरीसँगै परेको चट्याङ लागेर एकजना महिला घाइते भएका छन्। आइतबार दिउँसो करिब 3:15 बजेतिर पिगुर लेक स्थित जंगलमा घाँस काट्न गएकी 28 वर्षीय कमला विकलाई चट्याङ लागेको हो। अचानक आएका हावाहुरीसँगै परेको चट्याङले उनलाई गम्भीर घाइते बनाएको छ। गाउँपालिका स्वास्थ्य शाखाका सहसंयोजक कालीभन विष्टका अनुसार घाइते विकलाई हुकाम स्वास्थ्य चौकीमा प्राथमिक उपचार गरिएको छ। प्रारम्भिक उपचारपछि थप उपचार आवश्यक देखिएकाले उनलाई रुकुम पूर्व जिल्ला अस्पताल रेफर गरिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले स्थानीय सरकारले लिने अव्यवहारिक कर र सुकुम्बासी समस्या समाधानमा देखिएको ढिला सुस्तीप्रति चासो व्यक्त गर्नुभएको छ। पराजुलीले संघीय सरकारको कृषि नीतिसँग नबाजिने गरी स्थानीय तहले कर प्रणाली बनाउनु पर्नेमा जोड दिनुभएको हो। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले स्थानीय तहलाई स्रोत व्यवस्थापन आवश्यक भए पनि त्यो प्रभावकारी र न्यायपूर्ण हुनुपर्ने बताउनुभयो। सुकुम्बासी समस्याको विषयमा बोल्दै पराजुलीले विगत 37 वर्षदेखि आयोग बनाएर कार्यकर्तालाई जग्गा बाँड्ने र भोटको राजनीति गर्ने काम भइरहेको बताउनुभयो। सुकुम्बासी समस्या समाधान गर्न स्थानीय र संघीय सरकारबीच वास्तविक समन्वय आवश्यक रहेको बताउनुभयो। अब भोटका लागि भ्रम छर्ने नभई वास्तविक पीडितलाई न्याय दिने गरी काम अगाडि बढाउनु पर्ने बताउनुभयो। रासोपाले यही 5 वर्षको कार्यकालभित्र सुशासन र समृद्धिको बलियो जग बसाल्ने प्रतिबद्धता उहाँले जनाउनुभयो। उहाँले भन्नुभयो, कृषिमा सहुलियत दिनुको साटो कुखुराको अन्डा, चल्ला र कुखुरा स्वयंमा पनि कर लगाइएको देखियो। यस्तो नीतिले उत्पादनलाई निरुत्साहित गर्छ। साँचो अर्थमा सुकुम्बासी समस्या समाधान गर्न स्थानीय र संघीय सरकारबीच वास्तविक समन्वय चाहिन्छ। अब भोटका लागि भ्रम छर्ने होइन, वास्तविक पीडितलाई न्याय दिने गरी काम अगाडि बढाउनुपर्छ। उपनेता पराजुलीले विगतका राजनीतिक नेतृत्वले व्यवस्था परिवर्तनको ब्याज मात्र खाएको तर अवस्था सुधारमा ध्यान नदिएको आरोप लगाउनुभयो। पराजुलीले पुराना दलहरूको त्याग र बलिदानको सम्मान भए पनि उनीहरूको कार्यशैलीले युवा पुस्तालाई राजनीतिमा आउन बाध्य पारेको बताउनुभयो। उहाँले रासोपा कुनै लहरमा नभई जनताको अभिमत र सुशासनको स्पष्ट एजेन्डासहित आएको दावी गर्नुभयो। उहाँले अब समृद्ध राष्ट्र निर्माणको अभिलाषा पूरा गर्ने जिम्मा अनुभवले खारिएका अग्रजहरूको सुझाव र नयाँ पुस्ताको जोशको समन्वयबाट सम्भव हुने विश्वास व्यक्त गर्नुभयो। स्थानीय तहमा हुने राजनीतिक हस्तक्षेप र प्रशासनिक अराजकताको कडा आलोचना गर्नुभयो। पराजुलीले संघीय सरकारले पठाउने प्रशासकीय प्रमुख कुनै दलको कार्यकर्ता वा झण्डा बोक्ने व्यक्ति हुन नहुने बताउनुभयो। पराजुलीले विगतमा स्थानीय तहमा आफ्ना दलका सदस्य तालिएका र आफ्ना स्वार्थ पूर्ति गर्ने कर्मचारीलाई मात्र प्रशासकीय प्रमुखका रूपमा स्वीकार्ने प्रवृत्तिले भ्रष्टाचार र लुटतन्त्र मौलाएको दावी गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले नेपालमा बौद्धिक सम्पत्ति संरक्षण प्रणाली कमजोर र ढिलो रहँदा स्वदेशी उद्योगी व्यवसायीहरू मारमा परिरहेको बताउनु भएको छ। विश्व बौद्धिक सम्पत्ति दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले खुल्ला सिमाना र बजारका कारण नक्कली उत्पादन बढाएको बताउँदै बौद्धिक सम्पत्ति संरक्षण राम्रोसँग हुन जरुरी रहेको बताउनुभयो। ढकालले आफ्नो हेरिटेज ग्रुपका उत्पादनहरू समेत अरू व्यवसायीले कपी गरेर बजारमा ल्याउने गरेको उल्लेख गर्दै यस्तो विषयमा गुनासो गर्दा तुरन्त सुनवाई नहुने र प्रक्रिया अत्यन्तै लामो हुने समस्या रहेको बताउनुभयो। उहाँका अनुसार हालको संरचनाले आईपी सम्बन्धी विवाद समाधानमा 10-15 वर्षसम्म समय लाग्न सक्ने अवस्था छ। अदालत मार्फत समाधान खोज्दा समेत लामो समय लाग्ने भएकाले नीतिगत सुधार आवश्यक रहेको उहाँले बताउनुभयो। संस्कृति मन्त्रालय र उद्योग मन्त्रालयले संयुक्त रूपमा बसेर छिटो र प्रभावकारी समाधान निकाल्ने सर्टकट वे खोज्नुपर्ने उहाँले बताउनुभयो। ढकालले खाद्य क्षेत्रदेखि सङ्गीत, सृजनात्मक क्षेत्र, खेलाडी तथा स्पोर्ट्स गुड्ससम्म आईपीको महत्त्व बढ्दै गएको बताउनुभयो। उद्योगी व्यवसाय नै आईपीबाट दीर्घकालीन लाभ लिने पक्ष भएकाले एफएनसीसीआईले पनि यस विषयलाई प्राथमिकतामा राखेर छुट्टै समिति गठन गर्नुपर्ने आवश्यकता उहाँले औँल्याउनुभयो। नयाँ नयाँ प्रविधि र कानुन विकास भइरहेका बेला पछि पर्न नहुने बताउँदै उहाँले निजी क्षेत्र सरकारसँग सहकार्य गर्न तयार रहेको प्रश्न पार्नुभयो। उद्योग विभागका महानिर्देशक जितेन्द्र बस्नेतले नेपाल अल्प विकसित मुलुक एलडीसीबाट विकसित मुलुकमा स्तरोन्नति भएपछि औषधि र खोपको मूल्यमा उल्लेख्य वृद्धि हुन सक्ने खतरा रहेको बताउनु भएको छ। विश्व बौद्धिक सम्पत्ति दिवसका अवसरमा राजधानीमा आयोजित कार्यक्रममा बोल्दै उहाँले एलडीसी ग्रेजुएसनपछि नेपालले अन्तर्राष्ट्रिय व्यापारमा पाउँदै आएका विभिन्न छुट र सुविधाहरू कटौती हुने भन्दै उहाँले यसले विशेष गरी औषधि उत्पादन क्षेत्रमा ठूलो प्रभाव पार्ने बताउनुभयो। महानिर्देशक बस्नेतका अनुसार हाल अल्प विकसित राष्ट्रको सूचीमा रहेकाले औषधि र खोप उत्पादन गर्दा बौद्धिक सम्पत्तिको प्याटेन्ट अधिकार नलिकनै उत्पादन गर्न पाउने विशेष सुविधा उपभोग गरिरहेको छ। तर स्तरोन्नति भएपछि नेपालले प्याटेन्ट अधिकार भएका कम्पनीहरूलाई रोयल्टी तिर्नुपर्ने हुन्छ। यसले गर्दा नेपालमै उत्पादन भइरहेका औषधिको मूल्य स्वाट्टै बढ्न सक्ने अवस्था रहने उहाँको भनाइ छ। उहाँले औषधि र खोपको मूल्य बढ्दा निजी क्षेत्र र औषधि व्यवसायमा संलग्न उद्यमीहरूलाई प्रत्यक्ष असर पुर्याउने बताउनुभयो। व्यापारिक सहुलियतहरू हट्दा र उत्पादन लागत बढ्दा हालको कर प्रणालीमा समेत परिवर्तन ल्याउनु पर्ने स्थिति आउने बताउँदै उहाँले नेपालले भारत र अन्य तेस्रो मुलुकसँगको व्यापारमा पाउँदै आएका सुविधाहरू पनि एलडीसी ग्रेजुएसनपछि नपाउने स्थिति रहने बताउनुभयो। महानिर्देशक बस्नेतका अनुसार यो चुनौती औषधि क्षेत्रमा मात्र सीमित नभई अन्य थुप्रै क्षेत्रमा पनि देखिनेछ। भविष्यमा आउन सक्ने यस्ता जोखिमहरूलाई सम्बोधन गर्न सरकारले अहिले नै ठोस जोखिम न्यूनीकरण रणनीति बनाएर अघि बढ्नुपर्नेमा उहाँले जोड दिनुभयो। यस्ता परिवर्तनले व्यावसायिक वातावरण र उपभोक्ताको क्रय शक्तिमा समेत प्रभाव पार्ने भएकाले यसबारे गम्भीर भएर सोच्नुपर्ने बेला आएको उहाँको भनाइ छ।
राष्ट्रिय फोटो पत्रकार समूह नेपालका अध्यक्ष प्रदीप राजवन्तले राष्ट्रिय फोटो पत्रकार दिवस 2027मा काठमाडौँमा अन्तर्राष्ट्रिय फोटोग्राफर सम्मेलन आयोजना गर्ने घोषणा गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित पर्यटन प्रवर्धनमा फोटो पत्रकारको भूमिका विषयक अन्तर्क्रिया, पुरस्कार घोषणा तथा भित्तिपात्रो विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष वन्तले यस्तो घोषणा गर्नुभएको हो। उक्त सम्मेलन एसियासहित विश्वभरबाट 100 भन्दा बढी फोटो पत्रकारहरू आमन्त्रण गरिने उहाँको भनाइ छ। उहाँले बङ्गलादेश लगायत विभिन्न मुलुकका पर्यटकलाई नेपाल भित्राउन फोटो पत्रकारिता प्रभावकारी माध्यम बन्न सक्ने उल्लेख गर्दै एसियाली देशका फोटो पत्रकारलाई नेपालमा ल्याएर पर्यटन प्रवर्धनमा नयाँ ऊर्जा थप्ने योजना रहेको सुनाउनुभयो। उहाँले एसियाली देशहरूको साझा फोटो एसोसिएसन स्थापना गर्न सकिए त्यसले नेपालको पर्यटन प्रवर्धनमा दीर्घकालीन योगदान पुग्ने विश्वास व्यक्त गर्दै त्यसका लागि आफू लागि परेको समेत बताउनुभयो। उहाँले राज्यले निरन्तर उपेक्षा गर्दा व्यावसायिक फोटो पत्रकारहरूले सङ्घर्षपूर्ण जीवनयापन गर्नु परेको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय बजारको अस्थिरताले कोशी प्रदेशको पूर्वाधार निर्माणको क्षेत्रको काम प्रभावित भएको छ। निर्माण सामग्रीको अभाव र अत्याधिक मूल्यवृद्धिका कारण पूर्वाधार निर्माण क्षेत्र गम्भीर सङ्कटमा परेको हो। निर्माण सामग्रीको अभाव र मूल्यवृद्धिले विकास आयोजनाहरू ठप्प हुने अवस्थामा पुगेको निर्माण व्यवसायी महासंघ कोशी प्रदेशले जनाएको छ। आइतबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै महासंघले तत्काल सरकारी हस्तक्षेप नभई निर्माण क्षेत्र ठप्प हुने चेतावनी दिएको छ। व्यवसायीहरूले विद्यमान सङ्कट समाधानका लागि मूल्य समायोजन र आयोजनाहरूको म्याद कम्तीमा एक वर्ष थप गर्न सरकारसँग माग गरेका छन्। महासंघका कोशी प्रदेश अध्यक्ष जनक सेवक भण्डारीका अनुसार मध्यपूर्वमा जारी युद्ध र तनावका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य अस्वाभाविक रूपमा बढेको छ। यसको प्रत्यक्ष असर नेपालको निर्माण उद्योगमा परेको छ। पछिल्लो 2 महिनामा इन्धनको मूल्य करिब 60% सम्म बढेको छ, अध्यक्ष भण्डारीले भन्नुभयो। बिटुमिन, सिमेन्ट र डन्डी जस्ता अनिवार्य सामग्रीको मूल्य 40%ले वृद्धि भएको छ। मूल्य वृद्धिसँगै बजारमा सामग्रीको अभाव समेत देखिन थालेको उहाँले बताउनुभयो। निर्माणका लागि सबैभन्दा उपयुक्त मानिने फागुनदेखि जेठसम्मको समयमै काम रोकिने अवस्था रहेको महासंघको गुनासो छ। महासंघका वरिष्ठ उपाध्यक्ष केशर कुमार बुढाथोकीले राष्ट्र बैंकको मूल्य सूचकाङ्क र वास्तविक बजार मूल्यबीच तालमेल नमिलेको बताउनुभयो। मूल्य वृद्धिको मार साना ठेक्कादेखि राष्ट्रिय गौरवका आयोजनासम्म परेको निर्माण व्यवसायीहरूको गुनासो छ। महासंघले बजारको वास्तविक मूल्यका आधारमा सबै ठेक्काहरूमा तत्काल मूल्य समायोजन गरिनुपर्ने, अवरुद्ध भएका आयोजनाहरूको म्याद कम्तीमा एक वर्ष थप गरिनुपर्ने, निर्माण सामग्रीको कृत्रिम अभाव र कालोबजारी नियन्त्रण गर्नुपर्ने लगायतका माग राखेका छन्। नेपाल राष्ट्रिय व्यवसाय महासंघका अध्यक्ष मनोज बाबु श्रेष्ठले वर्तमान आर्थिक संरचना र कर प्रणालीका कारण अधिकतम खुद्रा मूल्य एमआरपी लागू गर्न निजी क्षेत्र असक्षम रहेको बताउनु भएको छ। महासंघको 8औं वार्षिक साधारण सभालाई आइतबार सम्बोधन गर्दै उहाँले एमआरपी तत्काल कार्यान्वयन गर्न नसक्ने बताउनु भएको हो। उहाँले नेपालमा एमआरपीको व्यवहारिकतामाथि पनि प्रश्न उठाउनुभयो। सानो अर्थतन्त्र भएको देशमा एमआरपी कति आवश्यक छ र त्यसलाई कार्यान्वयन गर्न कति सक्षम छौँ भन्ने विषय सरकारले स्पष्ट रूपमा बुझ्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारले एमआरपी सम्बन्धी नीति अध्ययन र सरकारवालासँग समन्वय गरेर ल्याएको हो कि हचुवाको भरमा लागू गर्न खोजिएको हो भन्ने स्पष्ट नभएको बताउनुभयो। महासंघ एमआरपीको सैद्धान्तिक विरोधी नभए पनि कार्यान्वयनका सम्भावनाबारे गम्भीर छलफल आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले वर्तमान कर प्रणाली, उच्च भन्सार दर, न्यून बेसिकीकरण र व्यापक चोरी पैठारीका कारण बजारमा असमान प्रतिस्पर्धा रहेको उल्लेख गर्दै यस्ता अवस्थाबीच एमआरपी लागू गर्न नसकिने बताउनुभयो। एमआरपी कार्यान्वयनका लागि निजी क्षेत्र, अर्थ मन्त्रालय, वाणिज्य विभाग र भन्सार विभागबीच समन्वय गरेर विस्तृत अध्ययन र छलफल गर्न आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले निजी क्षेत्र सरकारका विरोधी नभए पनि सरकारका नीति कार्यान्वयन सम्भाव्य छ कि छैन भन्ने बुझ्नुपर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको राजधानी वासिङटनमा रहेको प्रतिष्ठित वासिङटन हिल्टन होटल फेरि एकपटक चर्चामा आएको छ। यो त्यही ठाउँ हो जहाँ 45 वर्षअघि तत्कालीन राष्ट्रपति रोनाल्ड रेगनमाथि भयानक आक्रमण भएको थियो। सन् 2026मा राष्ट्रपति डोनाल्ड ट्रम्प एक प्रमुख कार्यक्रममा भाग लिइरहनुभएका बेला सोही होटलमा गोली चलेको आवाज सुनियो। केही क्षणमै सामान्य देखिने घटना अराजकतामा परिणत भयो, जसले सुरक्षा एजेन्सीहरूलाई सक्रिय बनायो। दुई फरक युग, दुई फरक राष्ट्रपति र एउटै स्थान वासिङटन हिल्टन। सन् 1981को मार्च 30 अमेरिकी इतिहासको कालो अध्यायका रूपमा कोरिएको छ। तत्कालीन राष्ट्रपति रोनाल्ड रेगन एक कार्यक्रममा भाग लिन वासिङटन हिल्टनमा पुग्नु भएको थियो। जब उहाँ बाहिर निस्कनुभयो, जोन हिन्कले जुनियर नामक एक आक्रमणकारीले रेगनमाथि 22 क्यालिबर रिभल्भरले गोली चलाए। आक्रमणमा गोप्य सेवाका एजेन्ट टिमोथी म्याकार्थी, प्रहरी अधिकारी थोमस डेलाहन्टी र प्रेस सचिव जेम्स ब्राडी पनि घाइते भएका थिए। ब्राडीलाई सबैभन्दा गम्भीर चोट लागेको थियो। उनी जीवनभरका लागि अशक्त बने। यस घटनापछि अमेरिकी राष्ट्रपतिको सुरक्षा व्यवस्थामा ठूला परिवर्तनहरू गरियो। सन् 2026 अप्रिल 25को रातमा त्यही होटल फेरि आतंकको केन्द्र बन्यो। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रमुख अतिथिको रूपमा व्हाइट हाउसमा संवाददाताहरूको डिनर कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। बलरुममा पत्रकार, राजनीतिज्ञ र प्रमुख व्यक्तिहरूसहित लगभग 2600 व्यक्तिहरू उपस्थित थिए। अचानक ठूलो आवाज सुनियो। सुरुमा मानिसहरूले यो प्राविधिक गल्ती हो भन्ने सोचे, तर चाँडै नै गोली चलेको स्पष्ट भयो। प्रत्यक्षदर्शीहरूका अनुसार लबी र बलरुम बाहिर 4 देखि 6 राउन्ड गोली चलेको सुनियो। यसले घटनास्थलमा अराजकता सिर्जना गर्यो। अमेरिकी गोप्य सेवाले तुरुन्तै प्रतिक्रिया दियो। राष्ट्रपति डोनाल्ड ट्रम्प र मेलानिया ट्रम्पलाई सुरक्षित रूपमा बाहिर निकालियो। हलमा रहेका धेरै मानिसहरू टेबल मुनि लुके। जबै जबकि अरू भुइँमा पल्टिए। केही मिनेटमै वातावरण तनावपूर्ण भयो। सुरक्षा बलले सम्पूर्ण क्षेत्रलाई घेरा हालेर होटलको लबी नजिकैबाट संदिग्ध व्यक्तिलाई हिरासतमा लियो। अधिकारीहरूले राष्ट्रपति र अन्य विशिष्ट व्यक्तिहरू पूर्ण रूपमा सुरक्षित रहेको पुष्टि गरे। वासिङटन हिल्टन अब ती केही ठाउँहरूमध्ये एक हो जहाँ दुई अमेरिकी राष्ट्रपतिहरूको उपस्थितिमा फरक फरक समयमा सुरक्षा खतराहरू उत्पन्न भए। सन् 1981मा रोनाल्ड रेगन प्रत्यक्ष आक्रमणको निशानामा थिए। 2026मा डोनाल्ड ट्रम्पको उपस्थितिमा बन्दुकधारीले सुरक्षालाई चुनौती दिए। सन् 1981को घटनापछि सुरक्षा उल्लेखनीय रूपमा बलियो बनाइएको थियो, तर पछिल्लो घटनाले फेरि एकपटक यस्ता कडा उपायहरूका बावजुद कसरी यस्तो त्रुटि भइरहेका छन् भन्ने प्रश्न उठाएको हो। प्रमुख कार्यक्रमहरूमा विशिष्ट क्षेत्र सुरक्षित भए पनि होटलका अन्य भागहरू कमजोर रहने विज्ञहरू विश्वास गर्छन्। राष्ट्रपति ट्रम्प प्रशासनका अधिकारी, कङ्ग्रेस सदस्य तथा चर्चित पत्रकार र सम्पादकहरू वार्षिक व्हाइट हाउस संवाददाता डिनरमा उपस्थित थिए। भित्र पाहुनाहरू खाना खान बसिरहेका बेला बाहिरबाट लगातार कड्किने आवाज आएपछि कुराकानी एकाएक रोकियो। सुरुमा कोहीले के भएको हो बुझ्न सकेनन्। राष्ट्रपति ट्रम्पले पछि आफूले सुरुमा भाँडाकुँडा खसेको आवाज ठानेको बताउनुभयो, तर धेरै सशस्त्र सुरक्षा अधिकारीहरू हलभित्र छिर्दै भुइँमा बस भन्दै कराएपछि गम्भीर घटना भएको स्पष्ट भयो। पाहुना र होटल कर्मचारी कुर्सी र टेबल मुनि लुके। मुख्य टेबल तुरन्त खाली गरियो। उपराष्ट्रपति जेडी भान्सलाई हटाइयो। सुरक्षा अधिकारीहरूले राष्ट्रपतिलाई घेरेर सुरक्षित कोठातर्फ लगे। त्यसक्रममा ट्रम्प केही बेर लडेझैँ देखिएका थिए। प्रथम महिला मेलानियालाई पनि सुरक्षित स्थानमा लगियो। हलबाट बाहिर निस्केका केही पाहुना जोखिममा परे। पत्रकार वुल्फ ब्लिट्जरले आफू नजिकै गोली चलेको सुनेको र एक प्रहरी अधिकारीले आफूलाई भुइँमा ढालेर जोगाएको बताए। गोलीको आवाज अत्यन्त डरलाग्दो थियो, हामी सबै तर्स्यौँ, उनले भने। उनीपछि अरूसँगै शौचालयभित्र लुकेर बसेका थिए। हतारमा उनले एक जुत्ता समेत गुमाए। अधिकारीहरूका अनुसार आक्रमणकारीसँग सटगन, पेस्तोल र धेरै चक्कु थिए। गोली हानाहानमा एक सिक्रेट सर्भिस अधिकारी घाइते भए पनि बुलेट प्रुफ ज्याकेटका कारण सुरक्षित रहे। संदिग्धलाई लस एन्जलस आसपासका 31 वर्षीय कोल टोमस एलेनका रूपमा पहिचान गरिएको छ। उनी शिक्षक र भिडियो खेल विकासकर्ता रहेको बताइएको छ। अधिकारीहरूका अनुसार उनी होटलका दर्ता गरिएका पाहुना थिए र एक्लैले आक्रमण गरेको देखिन्छ। पछि ट्रम्पले सामाजिक सञ्जालमा सुरक्षा दृश्य सार्वजनिक गरे, जसलाई संदिग्धलाई नियन्त्रणमा लिएको देखिन्छ। बलरुमभित्र मानिसहरू कुर्सी मुनि लुके। कतिपयले मोबाइल निकालेर दृश्य कैद गर्न थाले। मन्त्रीहरूलाई उनीहरूको सुरक्षाकर्मीले हतारमा बाहिर निकाले। रेडियोमा गोली चलेको छ भन्ने आवाज सुनियो। अधिकारीहरूले कोठाभरि खोजतलास गर्दै उच्च अधिकारीहरूलाई निकालिरहेका थिए। राष्ट्रपति उत्तराधिकार श्रेणीका धेरै व्यक्ति एउटै स्थानमा भएकोले चिन्ता बढेको थियो। पछि अधिकारीहरू बाहिरिएपछि पाहुनाहरू बिस्तारै उठ्न थाले। धेरैले समाचार कक्ष र परिवारलाई फोन गर्न प्रयास गरे। यो कार्यक्रम व्हाइट हाउसबाट करिब 1.5 माइल टाढाको वासिङटन हिल्टनमा हुने गर्छ, जहाँ 1981मा राष्ट्रपति रोनाल्ड रेगनमाथि हत्या प्रयास भएको थियो। वासिङटनमा भएको गोलीकाण्डपछि राष्ट्रपति ट्रम्पप्रति सद्भावसहित विश्वका प्रमुख नेताहरूको प्रतिक्रिया। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको उपस्थितिमा शनिबार राति वासिङटनमा एक बन्दुकधारीले आक्रमण गरेपछि विश्वका नेताहरूले दुःख व्यक्त गरेका छन्। अमेरिकी कानून प्रवर्तन निकायले सटगन, ह्यान्डगन र धेरै चक्कुसहित एकमात्र संदिग्धलाई हिरासतमा लिएको बताइएको छ। संदिग्धले सोमबार संघीय अदालतमा अभियोगको सामना गर्नुपर्नेछ। बेलायतका प्रधानमन्त्री केयर स्टारमरले भने, वासिङटन व्हाइट हाउसको संवाददाताहरूको रात्रिभोजमा भएको दृश्यले स्तब्ध बनायो। प्रजातान्त्रिक संस्था वा प्रेस स्वतन्त्रतामाथिको कुनै पनि आक्रमणको कडा शब्दमा निन्दा गरिनुपर्छ, स्टारमरले आइतबार सामाजिक सञ्जाल एक्समा लेख्नु भएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले उक्त घटना अस्वीकार्य भएको बताउनु भएको छ। लोकतन्त्रमा हिंसाको कुनै स्थान हुँदैन, उहाँले एक्समा उल्लेख गर्नुभएको छ। यस घटनामा मेरो राष्ट्रपति डोनाल्ड ट्रम्पप्रति पूर्ण सहानुभूति रहनेछ। इजरायली प्रधानमन्त्रीले अमेरिकी राष्ट्रपति ट्रम्प र पत्नी साराको हत्याको प्रयासले आफूलाई स्तब्ध बनाएको बताउनु भएको छ। हामी अमेरिकी राष्ट्रपति र प्रथम महिला सुरक्षित र स्वस्थ हुनुभएकोमा राहतको महसुस गरेका छौँ, नेतन्याहुले एक्समा जारी पोस्टमा उल्लेख गर्नुभएको छ। हामी घाइते प्रहरी अधिकारीलाई पूर्ण र छिटो स्वास्थ्य लाभको कामना गर्दछौँ र अमेरिकी गुप्तचर सेवालाई उनीहरूको द्रुत र निर्णायक कार्यको लागि सलाम गर्दछौँ। यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति ट्रम्प, प्रथम महिला र उपराष्ट्रपति सकुशल रहेको थाहा पाउँदा आफूलाई राहत महसुस भएको बताउनु भएको छ। म उनीहरूको निरन्तर सुरक्षा र कल्याणको लागि शुभकामना दिन्छु। लोकतन्त्रमा हिंसाको कुनै स्थान छैन र यसको स्पष्ट रूपमा निन्दा गर्नुपर्छ, मोदीले एक्समा लेख्नु भएको छ। क्यानाडाका प्रधानमन्त्रीले राष्ट्रपति, प्रथम महिला र सबै अतिथिहरू सकुशल रहेको पाउँदा आफूलाई राहत मिलेको बताउनु भएको छ। कुनै पनि लोकतन्त्रमा राजनैतिक हिंसाको कुनै स्थान छैन र मेरो सद्भाव यस घटनाबाट विचलित भएका ती सबैजनासँग छ, कार्नीले एक्समा लेख्नुभयो। मेक्सिकोका राष्ट्रपति क्लाउडिया सेनबामले एक्समा लेख्नु भएको छ, हालैका घटनापछि राष्ट्रपति ट्रम्प र उहाँकी पत्नी सुरक्षित हुनु राम्रो हो। हामी उहाँहरूप्रति सम्मान व्यक्त गर्दछौँ। हिंसा कहिले पनि विरोधको विकल्प हुनु हुँदैन, सेनबामले थप्नु भएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले राष्ट्रपति ट्रम्पमाथि भएको आक्रमणको निन्दा गर्दै भन्नुभएको छ, हिंसा कहिले पनि समाधान होइन। मानवता केवल लोकतन्त्र, सहअस्तित्व र शान्तिको माध्यमबाट अगाडि बढ्नेछ। हंगेरीका निवर्तमान प्रधानमन्त्री भिक्टर ओर्बानले राजनीतिमा हिंसाका लागि कुनै ठाउँ नभएको बताउनु भएको छ। युरोपेली संघका विदेश नीति प्रमुख काजा कलासले लोकतन्त्रमा राजनीतिक हिंसाको कुनै स्थान नभएको बताउनु भएको छ। कलासले भन्नुभयो, त्यहाँ कुनै हताहत नभएकोमा आफूले यसबाट राहत महसुस गरेको बताउनुभयो। उहाँले थप्नुभयो, स्वतन्त्र प्रेसको सम्मान गर्ने कार्यक्रम कहिले भएको दृश्य बन्नु हुँदैन। पाकिस्तानी प्रधानमन्त्रीले लेख्नु भएको छ, यो घटनाले मलाई स्तब्ध पारेको छ। राष्ट्रपति ट्रम्प, प्रथम महिला र अन्य सहभागीहरू सुरक्षित छन् भन्ने थाहा पाउँदा राहत महसुस भएको छ। मेरो सद्भाव र प्रार्थना उहाँसँग रहनेछ र म उहाँको निरन्तर सुरक्षा र कल्याणको कामना गर्दछु, शरीफले एक्समा लेख्नु भएको छ। कङ्गोमा संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनका प्रमुख जेम्स स्वानले प्रभावकारी युद्धविराम अनुगमनका लागि आह्वान गर्नुभएको छ। स्वान, जो कङ्गोका लागि संयुक्त राष्ट्रसङ्घका महासचिवका विशेष प्रतिनिधि पनि हुनुहुन्छ, गोमा पुगेपछि उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। गोमा एक रणनीतिक पूर्वी सहर हो जुन हाल विद्रोही एलायन्स फ्लुवे कङ्गो मार्च 23 आन्दोलनको नियन्त्रणमा छ। उहाँले भन्नुभयो कि गोमा द्वन्द्व कम गर्न, नागरिकहरूको रक्षा गर्न र जारी शान्ति प्रक्रियालाई अगाडि बढाउने प्रयासहरूको केन्द्रमा रहेको छ। बन्द रहेको गोमा अन्तर्राष्ट्रिय विमानस्थलमा बोल्दै स्वानले वास्तविक अधिकारीहरूसँग संलग्न हुने र संयुक्त राष्ट्र सुरक्षा परिषदका प्रस्तावहरू अनुरूप मोनुस्कोले आफ्नो म्यान्डेट कार्यान्वयन जारी राख्न सक्ने शर्तहरूको मूल्याङ्कन गर्ने बताउनुभयो। यो भ्रमण स्वानले 7 अप्रिलमा कार्यभार सम्हाले यता गोमाको पहिलो भ्रमण हो। उत्तर किभु प्रान्तीय राजधानी जहाँ पहिले करिब 20 लाख मानिसहरू बसोबास गर्थे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानी पक्षसँग भेट्न पाकिस्तानको इस्लामाबाद जान लागेका अमेरिकी प्रतिनिधिहरूको भ्रमण रद्द गरेको घोषणा गर्नुभएको छ। यसअघि शनिबार ट्रम्पले फक्स न्युजलाई बताउनु भएको थियो कि उहाँले आफ्ना ज्वाइँ जेरेड कुशनर र विशेष दूत स्टिभ विटकफको पाकिस्तान भ्रमण रद्द गर्नुभएको छ। अन्तर्वार्तामा ट्रम्पले दावी गर्नुभयो कि इरानसँगको द्वन्द्वमा अमेरिका बलियो स्थितिमा रहेकाले अमेरिकी प्रतिनिधि मण्डलले पाकिस्तानसम्म 18 घण्टाको उडान भर्नु उचित छैन। विटकफ र कुशनर यस सप्ताहन्तमा अमेरिका इरान वार्ताको दोस्रो चरणका लागि पाकिस्तान जाने कार्यक्रम थियो। पाकिस्तानी प्रधानमन्त्रीको कार्यालयका अनुसार पाकिस्तानी प्रधानमन्त्री मोहम्मद शाहबाज शरीफ र इरानी विदेश मन्त्री सैयद अब्बास अराघचीबीच शनिबार इस्लामाबादमा भेटवार्ता भएको छ। कार्यालयले जनाएअनुसार सो भेटमा पाकिस्तानी उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री मोहम्मद इसाक दार र सेना प्रमुख फिल्ड मार्शल सैयद आसिम मुनिर पनि सहभागी थिए। इरानी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अराघची आएपछि शुक्रबार र शनिबार पाकिस्तानी र इरानी अधिकारीहरूबीच श्रृङ्खलाबद्ध बैठकहरू भएका थिए। पाकिस्तानी स्रोतहरूका अनुसार यी बैठकहरू इरान र संयुक्त राज्य अमेरिकाबीच सम्भावित वार्ताका प्रस्तावहरूमा केन्द्रित थिए। स्रोतहरूका अनुसार इरानले वार्ताका क्रममा आफ्ना शर्त र प्रस्तावहरूमा जोड दिएको थियो भने द्वन्द्व अन्त्यका लागि कूटनीतिक संलग्नताको भविष्यको मार्ग तय गर्न प्रतिबद्ध रहेको जनाएको थियो। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले आगामी बैठकमा ब्याजदर यथावत राख्ने सम्भावना उच्च देखिएको छ, जसलाई विश्लेषकहरूले हालको आर्थिक र भूराजनीतिक अवस्थासँग जोडेर हेरेका छन्। अहिले ब्याजदर 3.50%देखि 3.75%को दायरामा छ र यसलाई परिवर्तन नगरी कायम राख्ने अपेक्षा गरिएको छ। यसको मुख्य कारण मध्यपूर्वमा जारी युद्ध हो, जसले विश्वव्यापी तेल आपूर्तिमा असर पारेको छ। प्यालेस्टिनीहरूले शनिबार गाजामा 20 वर्षपछि पहिलो पटक स्थानीय निर्वाचनमा मतदान गरेका छन्। यद्यपि यो प्रक्रिया गाजाको मध्य क्षेत्रमा रहेको देर अल बलाहा सहर र वेस्ट ब्याङ्कमा मात्र सीमित थियो। प्यालेस्टाइनी केन्द्रीय निर्वाचन आयोगका अनुसार देर अल बलाहामा साँझ 5 बजेसम्म र वेस्ट ब्याङ्कमा साँझ 7 बजेसम्म मतदान जारी रह्यो। आयोगले प्यालेस्टाइनी क्षेत्रहरूमा करिब 1.3 मिलियन मतदाता योग्य रहेको बताएको छ, जसमा देर अल बलाहाका करिब 70,000 मतदाता समावेश छन्। निर्वाचनले प्यालेस्टाइनी क्षेत्रका 183 स्थानीय निकायहरूलाई समेटेको छ। जम्मा 183 स्थानीय निकायका लागि 321 चुनावी सूचीहरू प्रतिस्पर्धामा छन्, जसमा 3773 उम्मेद्वारहरू नगरपालिका सिटका लागि र 1358 उम्मेद्वारहरू गाउँ परिषदका लागि प्रतिस्पर्धा गरिरहेका छन्। अब पालो खेल खबरको। विभागीय टोली नेपाल पुलिस क्लब र रुकुम पश्चिम भलिबल क्लबले रेडबुल 10औं PM cup NBA महिला तथा पुरुष भलिबल लिग 2083मा लगातार दोस्रो जित हात पारेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कवर्ड हलमा आइतबार भएको पुरुषतर्फको खेलमा नेपाल पुलिस क्लबले बुढानीलकण्ठ भलिबल क्लबलाई सोझो सेटमा पराजित गरेको हो। पुलिसले बुढानीलकण्ठ भलिबल क्लबलाई 25-22, 25-17 र 25-18ले पराजित गरेको हो। पुलिस 9 अङ्क जोडेर शीर्ष स्थानमा छ। लगातार तेस्रो हार बेहोरेको बुढानीलकण्ठ अङ्कविहीन छ। यस्तै पुरुषतर्फ रुकुम पश्चिम भलिबल क्लबले पनि खिल्जी युवा क्लबलाई सोझो सेटमा पराजित गरेको छ। रुकुम पश्चिमले खिल्जी युवा क्लबलाई 25-22, 25-18, 26-24ले पराजित गरेको हो। रुकुम पश्चिमले 3 खेलबाट 9 अङ्क जोडेको छ। खिल्जीको लगातार तेस्रो हार हो र अङ्कविहीन छ। New diamond youth sports club र विभागीय टोली नेपाल एपीएफ क्लब रेडबुल 10औं PM cup NBA महिला तथा पुरुष भलिबल लिग 2083को आइतबार महिलातर्फ जित हात पारेका छन्। महिलातर्फ न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले लगातार तेस्रो जित हात पार्दा एपीएफको भने यो दोस्रो जित हो।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला कबड हलमा भएको खेलमा न्यू डायमन्डले त्रिभुवन आर्मी क्लबलाई 25-18, 25-16 र 25-19ले पराजित गरेको हो। यसअघि न्यू डायमन्डले सुदूरपश्चिम र एभरेस्ट भलिबल क्लबलाई पराजित गरेको थियो। लगातार 3 जितबाट 9 अङ्क जोडेको न्यू डायमन्ड महिलातर्फ अङ्क तालिकामा शीर्ष स्थानमा छ। न्यू डायमन्डले अब एपीएफ र पुलिस क्लबसँग खेल्न बाँकी छ। यस्तै एपीएफले सुदूरपश्चिमलाई 25-17, 25-10, 25-9ले पराजित गर्दै दोस्रो जित हात पारेको छ। एपीएफ त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको थियो भने एभरेस्ट भलिबल क्लबसँग पराजित भएको थियो। अब एपीएफले न्यू डायमन्ड र नेपाल पुलिस क्लबसँग खेल्न बाँकी छ। नेपाल खेलकुद पत्रकार मञ्चले यस वर्ष अग्रज खेल पत्रकारिता सम्मानबाट वरिष्ठ खेलकुद पत्रकार रोशन सिंह राउत तथा सुमन भुमजन स्मृति युवा पत्रकारिता पुरस्कारबाट नायक पौडेल पुरस्कृत हुनुभएको छ। नक्सालमा आइतबार भएको मञ्चको 21औं वार्षिक साधारण सभाको अवसरमा यस वर्षको अग्रज खेल पत्रकारिता सम्मानबाट राउत र युवा पत्रकारिता पुरस्कारबाट पौडेल सम्मानित हुनुभएको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहताले दुवै पत्रकारलाई सम्मानित गरे। अग्रज सम्मान पाएका राउतले सम्मानपत्रसहित नगद 35,000 तथा अनुज पत्रकार नायकलाई ल्यापटप पुरस्कार प्रदान गरिएको थियो। लोकान्तर अनलाइनमा कार्यरत खेल पत्रकार रोशन सिंह राउतले झण्डै 3 दशक खेलकुद पत्रकारितामा बिताएका छन्। सो क्रममा उनले श्री सगरमाथा र एभरेस्ट हेराल्ड हुँदै रेडियो नेपाल, राष्ट्रिय समाचार समिति, स्पेस टाइम्समा काम गरेका थिए। साथै अन्नपूर्ण पोस्टमा उनले 2 दशक खेलकुद ब्युरो प्रमुखका रूपमा काम गरेका थिए। सो क्रममा उनले दक्षिण एसियाली खेलकुद प्रतियोगितादेखि एसियाली खेलकुद अनि फिफा विश्वकप छनौटदेखि एसिसी ट्रफीसम्मको फिल्ड र रिपोर्टिङ गरेका छन्। नेपाली क्रिकेटर करण केसीले अन्तर्राष्ट्रिय क्रिकेटमा 200 विकेट पूरा गरेका छन्। सन् 2015मा T20Iबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका करणले ODI र T20Iमा गरेर 200 विकेट पूरा गरेका हुन्। करणले 154 खेलमा 201 विकेट लिएका छन्। 66 ODIमा 95 र 88 T20Iमा 106 विकेट लिएका छन्। उनले शनिबार भएको UAEसँगको ODI खेलमा 4 विकेट लिएर शानदार प्रदर्शन गरेका थिए। त्यही प्रदर्शनमा नेपालले UAEलाई पराजित गरेको थियो। म्यान्चेस्टर सिटीले पुनरागमन जित निकाल्दै FA कपको फाइनलमा स्थान बनाएको छ। सेमी फाइनलमा सिटीले साउथह्याम्पटनलाई 2-1ले पराजित गर्यो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 79औं मिनटमा फिन अजाजले शानदार गोल गर्दै साउथह्याम्पटनलाई अग्रता दिलाएका थिए, तर सिटी छिट्टै खेलमा फर्कियो। 22औं मिनटमा जेरेमी डोकोले बराबरी गोल फर्काए भने 87औं मिनटमा निको गोन्जालेसले निर्णायक गोल गर्दै सिटीलाई जित दिलाए। यस जितसँगै सिटी लगातार चौथो पटक FA cup फाइनलमा पुगेको छ र घरेलु ट्रेबल जित्ने सम्भावना पनि कायमै राखेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले हाम्रो शरीरमा हुन्छन् विभिन्न प्रकारका बोसो, कुनको काम के, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। शरीरमा हुने बोसो अर्थात् चिल्लोको प्रकारबारे धेरैलाई थाहा नहुन सक्छ। प्रत्येक व्यक्तिको शरीरमा फरक फरक प्रकारको चिल्लो पदार्थ हुन्छ। चिल्लो पदार्थ शरीरका लागि अत्यन्त आवश्यक र यसले ऊर्जा भण्डारण, तापक्रम नियन्त्रण र अङ्ग सुरक्षा र हर्मोन उत्पादन जस्ता महत्त्वपूर्ण काम गर्छ। तर चिल्लोको सन्तुलन बिग्रिएमा स्वास्थ्य समस्या निम्तिन सक्छ। मानव शरीरमा मुख्य रूपमा 3 प्रकारका चिल्लो पदार्थका कोषहरू हुन्छन्। ती हुन् सेतो, खैरो र बेज। यसलाई भण्डारणको आधारमा 3 तरिकाले वर्गीकरण गरिन्छ: आवश्यक चिल्लो, सबक्युटेनियस चिल्लो र भिसेरल चिल्लो। शरीरका हुने चिल्लो पदार्थका प्रकार। सेतो चिल्लो मुख्य रूपमा ऊर्जा भण्डारण गर्छ। खैरो चिल्लो ऊर्जा जलाएर तापक्रम कायम राख्छ र बेज वा पहेँलो चिल्लो सेतो र खैरो चिल्लोको मिश्रण जस्तो, जसलाई सक्रिय गर्न सकिन्छ। भण्डारणको आधार: आवश्यक चिल्लो स्वास्थ्यका लागि न्यूनतम जरुरी चिल्लो, सबक्युटेनियस चिल्लो छालामुनि रहेको चिल्लो पदार्थ, भिसेरल चिल्लो आन्तरिक अङ्गहरू वरिपरि रहेको चिल्लो। यी विभिन्न प्रकारका चिल्लोमध्ये सेतो चिल्लो र खैरो चिल्लो किन आवश्यक छन् भन्ने बारे बुझौँ। सेतो चिल्लो पदार्थ। विभिन्न अनुसन्धान अनुसार पेट, कम्मरको तल्लो भाग र जाँघहरूमा मुख्य रूपमा सेतो चिल्लो जम्मा हुन्छ। यो चिल्लोले अतिरिक्त ऊर्जालाई ट्राइग्लिसराइडको रूपमा भण्डारण गर्छ। यसले शरीरलाई इन्सुलेसन दिन्छ, अङ्गहरूलाई सुरक्षा गर्छ र हर्मोन उत्पादनमा पनि सहयोग गर्छ। सेतो चिल्लोको उचित मात्रा शरीरका लागि फाइदाजनक हुन्छ, तर यसको अत्याधिक वृद्धिले स्वास्थ्य समस्या निम्त्याउन सक्छ। खैरो चिल्लो। खैरो चिल्लो मुख्य रूपमा नर्भस सिस्टम, स्पाइन, ढाड, घाँटी र मृगौला वरिपरि पाइन्छ। यो चिल्लोले ताप उत्पादन गर्छ, जसले शरीरको तापक्रम कायम राख्न मद्दत गर्छ। खैरो चिल्लोमा धेरै माइटोकन्ड्रिया हुन्छन्, जसले ऊर्जा जलाएर गर्मी उत्पादन गर्छन्। सामान्य भाषामा भन्नुपर्दा खैरो चिल्लोले शरीरमा बढी ऊर्जा खर्च गर्न मद्दत गर्छ र चिसोबाट बचाउँछ। यो विशेष गरी बच्चाहरूमा बढी हुन्छ, तर वयस्कहरूमा पनि थोरै मात्रामा रहन्छ। बेज चिल्लो। बेज चिल्लो सेतो चिल्लोभित्रै लुकेर बस्छ। चिसो तापक्रम, व्यायाम वा खानेकुराले सक्रिय हुँदा यो ब्राउनिङ प्रक्रिया मार्फत खैरो जस्तै बन्छ। यसले क्यालोरी जलाउँछ र मोटोपन नियन्त्रण गर्छ। यो सेतो चिल्लोको रिजर्भ जस्तो हो। भण्डारणको आधारमा सबक्युटेनियस चिल्लो छालामुनि छुन सकिने। यो सेतो, खैरो र बेजको मिश्रण हो। इन्सुलेसन र ऊर्जा भण्डारण गर्छ, कम हानिकारक हुन्छ। भिसेरल चिल्लो अङ्ग वरिपरि छुन नसकिने, मुख्य रूपमा सेतो चिल्लो। यो बढेमा सुनिने समस्या, इन्सुलिन रेसिस्टेन्स र मेटाबोलिक समस्या निम्त्याउँछ। आवश्यक चिल्लो स्वास्थ्यको न्यूनतम आधार। यो चिल्लो हो।
यो चिल्लो अङ्गहरू मस्तिष्क, हड्डी, मज्जा र नर्भस सिस्टममा रहन्छ। पुरुषमा 2 देखि 5% र महिलामा 10 देखि 13% हुनु सामान्य हो। यो बिना हर्मोन उत्पादन, भिटामिन अवशोषण र अङ्ग सुरक्षा सम्भव छैन। यो घटेमा स्वास्थ्य समस्या आउँछ। सेतो र खैरो चिल्लोबाट प्रोटिन सिक्रेट हुन्छ। सेतो र खैरो चिल्लो दुवैबाट विभिन्न प्रोटिनहरू सिक्रेट हुन्छन्, जसले शरीरका विभिन्न भागहरूलाई सिग्नल पठाउँछन्। कोपेनहेगन विश्वविद्यालयको अध्ययनले वयस्कहरूमा यो चिल्लो कोशिकाहरूबाट निस्कने प्रोटिनहरूको म्यापिङ गरेको छ। खैरो चिल्लोले सेतो चिल्लोको तुलनामा धेरै प्रोटिन सिक्रेट गर्छ। यसले इम्युन सिस्टमलाई बलियो बनाउन मद्दत गर्छ भने सेतो चिल्लोले टिस्युमा सकारात्मक प्रभाव पार्छ। खैरो चिल्लो कसरी बन्छ भन्ने अझै पूर्ण रूपमा थाहा छैन, तर यसबाट सिक्रेट हुने प्रोटिनले नै खैरो चिल्लो कोशिका बनाउन सहयोग गर्छ। यसबाट शरीरलाई सही मात्रामा ताप र ऊर्जा मिल्छ। शरीरमा कुनै पनि किसिमको चिल्लोको अत्याधिक वृद्धि हानिकारक हुन सक्छ। विशेष गरी सेतो चिल्लो बढेमा निम्न रोगहरूको खतरा बढ्न सक्छ: हृदय रोग, स्ट्रोक, कोरोनरी आर्टरी डिजिज, गर्भावस्थामा समस्या, टाइप 2 डायबिटिज, हर्मोनमा असन्तुलन र क्यान्सर। ध्यान दिनुपर्ने कुरा, आफ्नो शरीरको संरचना र बढी चिल्लोका प्रकारहरूबारे बुझ्नु स्वास्थ्यका लागि निकै महत्त्वपूर्ण छ। यसले स्वस्थ रहन सजिलो बनाउँछ। कुनै पनि शारीरिक समस्या देखिएमा नजरअन्दाज गर्नु हुँदैन र चाँडोभन्दा चाँडो डाक्टरसँग सल्लाह लिनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत हाम्रो शरीरमा हुन्छन् विभिन्न प्रकारका बोसो, कुनको काम के, यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।